ल है त, सुरु गरौँ है त। हिजो हामीले के गरेको थियो भन्दाखेरि मोडल पार्टिसिपेसनहरू चेक गर्दाखेरि चाहिँ दुईटामा चाहिँ ट्रान्सलेसन आउनुपर्छ। फर्स्ट र सेकेन्ड मोडमा प्योर ट्रान्सलेसन एक्स र वाइ डिरेक्सनमा चाहिँ हाम्रो ट्रान्सलेसन हुनुपर्छ। अर्कोमा मोड थर्ड मोडमा चाहिँ हाम्रो के हुनुपर्छ भनेको थियौँ त, रोटेसन हुनुपर्छ भनेको थियौँ नि। त्यसको लागि हामीले हेर्दाखेरि अब यो साइडतिर चाहिँ एकदम हल्लिरहेको थियो, त्यही भएर हामीले सेयरवाल थपेको थियौँ है। सेयरवाल थप्ने क्रममा यहाँ हेर्नुहोस् त, यहाँ सेयरवाल ओभरल्याप पनि भएको छ। हामीले त्यो हिजो देखाउन लाग्यो। अब यस्तो यहाँनिर त सेयरवाल हुँदैन नि, यो त माथि केही पनि छैन नि, हेर्नुहोस् त यहाँनिर, यहाँ होइन, यसलाई हटाउनुहोस्। अनि यहाँनिर ओभरल्याप भएको छ है, तल सेयरवाल छ, यी दुईवटा डबल सेयरवाल भयो नि त। भनेपछि एउटा क्लिक गऱ्यो भने अगाडि क्लिक हुन्छ, त्यसलाई डिलिट गर्नु त्यसरी है। भनेपछि यति मात्रै एउटा भयो। अब यति गर्दा पनि हाम्रो के भएको थियो त, अझै घुमिरहेको थियो नि त यो। भनेपछि अब यही साइडतिर घुमिरहेको छ भनेपछि हामीले अब हाम्रो आर्किटेक्टको ड्रइङ हेरेर यही साइडतिर सेयरवाल थप्ने कि के गर्ने भनेर विचार गर्नुपर्छ कि। अहिले चाहिँ अब हाम्रो यही साइडतिर नै घुमिरहेको भएरले म चाहिँ अब यो यसमा पनि अलिकति थपिदिन्छु है त, किनकि यही साइड हाम्रो धेरै नै स्विङ भइरहेको थियो नि त हिजो। अहिले पछि फेरि हेर्छौँ है त। अब यहाँ म यसलाई थपिदिन्छु ल।
अलिकति मोडिफाई गरेर जस्तो लाग्यो मलाई।
के चाहिँ मोडिफाई गर्नु?
अलिकति लेन्थ लामो छ तपाईँहरूको, यति लामो छ र सेयरवाल खै तपाईँहरूको
ल ठिकै छ, त्यही पनि ल हेरौँ ल। ल यसलाई सेयरवाल लामो पनि बनाएको रहेछ, एकपल्ट फेरि रिजल्ट हेरौँ है त। रन गर्ने हो होइन,
6A नै भयो।
डे 7 होला नि, डे 7 गरौँ अहिले। रन गरेर अनि हेरौँ कता स्विङ हुन्छ, अनि त्यही अनुसारको मिलाउनु पर्ने हुन्छ है त। रन गर्दाखेरि चाहिँ तपाईँको ल्यापटप अनुसार हो कि कसको ल्यापटप फास्ट छ भने चाहिँ चाँडै हुन्छ। अलि अब ह्याङ स्लो हुने खालको ल्यापटप, पुरानो ल्यापटपहरूमा चाहिँ यो रन हुने टाइम लाग्छ कि धेरै नै। ल अब यो भयो है, रन भइसकेको छ नि। अब हामीले के गर्ने त भन्दाखेरि यहाँबाट पनि विचार गर्न सकिन्छ है। यहाँ हेर्नुहोस् है, डिस्प्लेमा जाने सबै यहीँ टेबलमै हुन्छ है त। सो टेबल गर्ने, हामीलाई मोडल मास पार्टिसिपेन्ट रेसियोहरू पत्ता लगाउनु पऱ्यो हो, किनकि हामीले हिजो हल्का हेरिसकेका छौँ नि। यहाँ मोडलमा जाने, यो स्ट्रक्चर आउटपुटमा मोडलमा गएर यहाँ छ, सेकेन्डमा मोडल पार्टिसिपेसन मास रेसियो छ, यसमा ओके गरेर अब यहीँ हेर्न सकिन्छ। यसलाई ठुलो बनाऊ ल, हेर्नुहोस् त यहाँ। भनेपछि मोड वानमा के भइरहेछ त भन्दाखेरि युएक्स भनेको एक्स डिरेक्सनतिरको मोडल पार्टिसिपेसन हो कि मास पार्टिसिपेसन। भनेपछि एक्स डिरेक्सनतिर चाहिँ कति त 61% भयो कि यो भने होइन, 61.69% हो नि त। 61% चाहिँ मास पार्टिसिपेसन भएको छ, तर वाइमा कति भएको छ त 0.8% भन्दा नि कम छ। भनेपछि लगभग लगभग के त एक्स डिरेक्सनतिर मात्र जान्छ, त्यसरी बुझ्नुपर्छ कि। अर्को हेर्नु रोटेसन, रोटेसनमा नि खासै भाग लिएको छैन, जम्मा 0.5% भन्दा भनेपछि यसमा डोमिनेन्ट के भयो त एक्स डिरेक्सन भनेको। अहिले हामीले त्यहाँ अहिले घुमाएर हेऱ्यौँ भने पनि, भाइब्रेट गरेर हेऱ्यौँ भने पनि एक्समा फर्स्ट मोडमा चाहिँ एक्समा जान्छ कि। सेकेन्डमा हेरौँ त 62 छ, ए यसमा 0.0 एकदम कम छ, यसमा पनि अलिकति कमी छ है, यो पनि 2.8% हो कि अरे यो। भनेपछि लगभग लगभग के छ त सेकेन्ड मोडमा पनि वाइतिर जान्छ, यसरी बुझिन्छ कि, यहीँबाट हेरेर बुझिन्छ कि। अर्को थर्ड भनेको चाहिँ के छ त, यसमा पनि छैन, यसमा पनि 0.14% छ, यसमा त झन् धेरै कम छ, आरजेडमा चाहिँ 60% भएको छ। हो यो हामीले हेर्ने हो कि। भनेपछि लगभग लगभग हामीले भनेको अनुसार मिल्यो नि त, यसरी नै मिलाउनुपर्छ है। अनि लास्ट मोडसम्म के हुनुपर्छ त, लास्ट मोड अथवा कुनै एउटा मोडसम्म चाहिँ 90% कट्नुपर्छ, कोडले भनेको थियो नि त हिजो, ल कटेको नि त होइन। अनि यो टाइम पिरियड पनि के त 0.03 भन्दा बढी हुनुपर्छ, तर यहाँ कम भयो। अब यो कम भयो भन्दाखेरि अब अझै यसमा अझै काम गर्न पर्ने हुन्छ है। अब तपाईँको कोलमको फेरि साइज घटाउने हो कि टाइम पिरियड बढाउनु त स्टिफनेस घटाउनु पऱ्यो नि त, जति स्टिफ भयो त्यति नै हल्लिनु कम हुन्छ, टाइम पिरियड कम हुने हो नि त, हो त्यो गर्नुपर्छ है। तर यसलाई धेरै नै प्राथमिकता चाहिँ दिइँदैन, मिलाउनु पर्ने चाहिँ यहाँ हुने हो, टर्सन मिलाउने हो होइन। ल यति भइसकेपछि यहाँ तल डन गर्नुहोस्। अब हेरौँ है त। अब यहाँ अघि नै हामीले अस्ति हिजो हामीले यहाँसम्म मात्र कति सर्टेन कति लेन्थ गरेर रहेछौँ, आज चाहिँ अलिकति बढाइदियौँ कि। अब ठिक छ, अब कहिले के हुन्छ त यहाँनिर ओपनिङ धेरै छ भनेपछि त सेयरवालले त पुरै ढाक्यो नि त, नहुन सक्छ पछि आर्किटेक्चरले नमान्न सक्छ, कहाँ सेयरवाल लगाइदिने सबै भनेर। भनेपछि यत्रो सेयरवाल चाहिँ खासै राखिँदैन कि। अब यही ठाउँमा स्टिफनेस बढाउने हो भने चाहिँ कुनै एउटा ठाउँमा धेरै राख्ने होइन कि बरु ठाउँ ठाउँमा थोरै थोरै राख्ने कि, त्यसरी गर्नुपर्छ है। तपाईँले पछि एक्चुअल गर्ने बेला त्यो विचार गर्नुहोस्। अब यहाँनिर अहिले हामीले यहाँ अटोक्याडमा फाइल हेर्ने हो भने यहाँ त झ्याल होला, ल हेर्नु त्यसले त आधा पार्ट नै खायो नि त सेयरवालले। अब यो झ्यालको आधा पार्टै सेयरवाल लगाएपछि त के भयो त, आर्किटेक्टले मान्दैन, क्लाइन्टले पनि मान्दैन, झ्याल चाहिन्छ हामीलाई भन्छन्। हो त्यही भएर कहाँ कहाँ मिल्छ त्यो अनुसार एकदम मिल्दै मिलेन भने मात्रै हो कि मिलाउने। त्यही भएर त इन्जिनियर र आर्किटेक्टको झगडा पर्छ भन्ने कुरो त्यही नै हो कि। हामीलाई चाहिँ बलियो चाहियो, जसरी ऊ चाहियो, आर्किटेक्टलाई चाहिँ राम्रो चाहियो। अब हामीले यहाँ सेरवाल राखेर काम भयो त उनीहरूलाई हेर त पुरै थुन्ने नि त यो त हो। त्यही भएर कुनै साइडमा राख्नु छ भने चाहिँ सानसानो राख्ने, 0.5 मिटर, हद्द भयो 1 मिटर राखे, त्यो ठाउँ ठाउँमा चाहिँ राखिरहने कि सानसानो चाहिँ राख्ने, एकै ठाउँमा धेरै राख्ने होइन है त। अहिले चाहिँ हामीले रिजल्ट चाहिँ चेन्ज गर्नको लागि चाहिँ हामीले चाहिँ यो ठाउँमा स्टिफनेस बढायो भने त मिल्दो रहेछ नि त भन्ने कुरो गऱ्यौँ नि त होइन। त्यही पनि अब एकपल्ट हेरौँ है त, त्यो डिस्प्लेमा जाने, डिफर्म सेपमा जाने, अनि हामी केमा हेरिरहेको छौँ त? मोडमा हेरिरहेको छौँ। भनेपछि मोड 1 यहाँ आयो नि, मोड 1 आएपछि एप्लाई गर्नुहोस्। अब कुन विन्डोमा है, यतातिर विन्डोमा एक्टिभ भएको छ भने यो हल्लिन्छ फेरि, हामीलाई धेरै सजिलो त यो हेर्नु हुन्छ नि त। अनि जहिले पनि अब यसलाई ओके गर्नुहोस्, एप्लाई गर्नुहोस्। अब सबसे बढी हल्लिने भनेको त माथिको फ्लोर हो, त्यही भएर माथिमा चेक गर्नुपर्छ है, जहिले पनि रुफमा चेक गर्नुहोस्, किनकि ग्राउन्ड फ्लोरमा चेक गर्नुभयो भने ग्राउन्ड फ्लोरमा धेरै स्टिफ हुन्छ नि त तलतिरको कुरो त, त्यो चाहिँ कम हल्लिन्छ, हामीले खासै रिजल्ट चाहिँ पत्ता लगाउन सक्दैनौँ कि। त्यही भएर रुफमा माथिको पार्टमा हेऱ्यो भने चाहिँ त्यही अनुसारको तलतिर हेर्नु पर्दैन है त। अब स्टार्ट एनिमेसन गर्नुहोस्। अब यो साउन्ड तपाईँहरूलाई अफ गर्नु पऱ्यो भने अप्सनमा गएर यहाँ साउन्ड अफ गर्नुहोस् है। ल भनेपछि हेर्नुहोस् त, ल एक्स डिरेक्सनतिर अघि नै बढी थियो नि त, 62 कि 61% थियो, भनेपछि यो ठिक छ। अब यहाँबाट पनि गर्न सक्नुहुन्छ है, यहाँबाट मोड टूमा आउँछ, यहाँ देखाउँछ है, ए मोड टू आयो नि यहाँ, हो यो मोड टूमा गएको भने ल हेर्नु वाइमा मजाले घुमिरहेको नि त। अब थर्डमा पनि छ, हाम्रो ठिक छ किनकि हाम्रो टेबल हेरिसकेका छौँ, यो थर्डमा पनि मजाले लोडेड हुनुपर्छ। हो यति भइसकेपछि लगभग हामीले कन्फिगरेसन चाहिँ मिलायौँ कि, भनेपछि हाम्रो इसेन्ट्रिसिटी पनि मिल्दै जान्छ। कति 0.1% इसेन्ट्रिसिटी थियो नि, हो त्यो यो भित्र आउन सक्छ कि, किनकि 0.1 मात्र छ नि त हाम्रो इसेन्ट्रिसिटी त, त्योभन्दा बढी त इसेन्ट्रिक तरिकाले हामी डिजाइन गर्नै पाउँदैनौँ। हो त्यो कुरो इसेन्ट्रिसिटी चाहिँ अहिले हामीले न्युमेरिकली पनि हामीले चेक गर्न मिल्छ है त, त्यो अहिले पछि हेर्छौँ। हो यति मिलाइसकेपछि चाहिँ अब बुझ्नुभयो नि होइन, यसरी नै गर्नुहोस् है त। अब यो भइसकेपछि अब हामी यसलाई अनलक गरौँ, यो लक भएको छ है, अब केही पनि एडिट गर्न मिल्दैन नि, यसलाई अब अनलक गर्नुहोस्। ल अब यति भइसकेपछि अब हामी के हेर्छौँ त भन्दाखेरि बेस सियर हेर्छौँ है त। बेस सियर भनेको के हो त भन्दाखेरि स्ट्रक्चरको बेसमा आउने फोर्स, केले गर्दाखेरि त अर्थक्वेकले गर्दाखेरि। जस्तै हाम्रो म एलिभेसनमा देखाउँछु है त। माने यो कुनै एलिभेसनको भ्यू हो होइन। अब अर्थक्वेकले लोड त लाग्छ नि यसरी, खासमा लाग्ने त अर्थक्वेक लोड यहाँ हो होइन, ग्राउन्डमा लाग्ने हो नि त। तर जेनरली अब अहिले हामीले के गरेका छौँ त भन्दाखेरि यहाँ बेसमा लागिसकेपछि यहाँ आउँछ बेस सियर, बेसले धान्ने सियर हो कि त्यो चाहिँ अर्थक्वेकले गर्दाखेरि। अब यो बेस सियर चाहिँ के को आधारमा के हुन्छ त भन्दाखेरि त्यो पनि ट्रान्सफर हुँदै जान्छ नि त यसरी। जस्तै यहाँ 100 किलो न्युटनको बेस सियर आएको छ भने अब यही अनुसारको ट्रान्सफर हुँदै जान्छ कि यो हामीले उमा पढ्छौँ, स्ट्रक्चर लिने साथीहरूले चाहिँ न्युमेरिकली गर्नुपर्छ। अब यहाँ यसमा कति जाला त, यसमा मानौँ यसमा अब 70 जाला होइन, यसमा अब 20 जाला, यसमा 5 जाला, यसमा 5 जाला, टोटल गरेर 100 हुने हो कि। यही 100 चाहिँ डिस्ट्रिब्युट हुँदै जान्छ कि हरेक स्टोरीमा। हो त्यही स्टोरी त्यही बेस सियरलाई जति डिस्ट्रिब्युट हुन्छ नि यतातिर, हो यही चाहिँ यसलाई रेसिस्ट गर्नको लागि नै इट्याबले चाहिँ यसको कोलम साइज कति, यसमा लाग्ने रेन्फोर्समेन्ट कति, यो बिममा लाग्ने रेन्फोर्समेन्ट कति, त्यो अनुसार नै डिजाइन गर्ने हो कि। मेन कन्सेप्टै यही हो है। तल लाग्छ बेस सियर, त्यसले गर्दाखेरि हरेक त्यो बेस सियर चाहिँ माथि माथि स्टोरीमा ट्रान्सफर हुँदै जान्छ। त्यही कारणले चाहिँ त्यति आएको बेस सियर अर्थक्वेकको त्यो फोर्सलाई चाहिँ रेसिस्ट गर्न चाहिँ कति रेन्फोर्समेन्ट चाहिन्छ चाहिँ इट्याबले दिन्छ कि। अहिले त्यो रिजल्ट हामी हेर्छौँ है त। हो यो बेस सियरको कुरो भयो। यो बेस सियर भनेको चाहिँ कसरी निकाले त हामीले भन्दाखेरि इक्विभ्यालेन्ट स्ट्याटिक मेथडबाट निकाले। सुरुमा हामीले बेस सियर कोएफिसिएन्ट क्यालकुलेसन गऱ्यौँ नि, युएलएस र एसएलएसबाट गरेको थियौँ नि हामीले, त्यो टाइम पिरियड निकाल्यौँ त्यो ग्राफबाट होइन, टीको पावर के को पावर 3/2 के गरेको थियौँ नि, हो त्यो चाहिँ स्ट्याटिकबाट गरे हो। तर हामीले अर्को के पनि गऱ्यौँ त भन्दाखेरि डाइनामिक पनि गरेका छौँ नि त। आरएसएस र आरएसवाई हामीले डिफाइन गरेका छौँ। त्यो भन्नुको अर्थ के भयो त, डाइनामिक चाहिँ हामीले कन्सिडर गऱ्यौँ। खासमा एक्चुअल त डाइनामिक आउने हो नि त, ग्राउन्डमा त एक्सेलरेसन आउँछ नि त भूकम्प आएको बेला है त। अब त्यो बेस सियर कति हुन्छ ल हामी हेर्छौँ। ल हेर्नु, सबै कुरो यही टेबलमा हुन्छ। डिस्प्ले अब डिस्प्ले गर्नु अगाडि रन गर्नुपर्छ है। मैले अघि नै तपाईँलाई देखाउनु पर्ने रहेछ। ल ठिकै छ, फेरि रन गरौँ। त्यो पेन ड्राइभ।
रन भयो नि है। अब बेस सेयर हेर्दाखेरि डिस्प्ले गर्ने, सो टेबलमै जाने है। सबै भ्यालुहरू यो टेबलमै हुन्छ है हाम्रो। ल स्ट्रक्चर आउटपुटमै जाने, यसलाई प्लस गर्नुहोस्, यसको पार्ट आउँछ। यो यहाँहरू चाहिएन हामीलाई। यो बेस रियाक्सन भन्ने आयो नि, हो यो बेस रियाक्सनलाई ओके गर्ने। अब बेस रियाक्सनमा ओके गरिसकेपछि हामीले बेस रियाक्सन केले गर्दा आउँछ त? इक्युएक्स र इक्युवाईले गर्दा आउँछ, अर्थको लोड हो नि त त्यो त हो। त्यो मात्र हामीले यहाँ उ गर्नुपर्छ। यहाँ टन्नै आएको छ नि, हेर्नु नि है के के आएको छ। अब यसलाई चाहिँ कुनको हेर्ने भन्दाखेरि यसलाई राइट क्लिक गर्नुहोस्। हामीलाई चाहिने के हो त? इक्युएक्सको एसएलएस, इक्युएक्सको युएलएस, एसएलएस, युएलएस यति चाहिने हो। र हाम्रो अर्को के छ त? रेस्पोन्स स्पेक्ट्रम पनि गरेको छ नि त डाइनामिक हो, यति चाहिन्छ कि हामीलाई। त्यसो एप्लाई गर्नुहोस्, त्यतिको मात्र आयो यहाँ होइन। अब यहाँ हेर्नुहोस् है, यो एफएक्स भनेको मैले अघि तपाईँहरूलाई यहाँ देखाएँ नि, अघि नै मैले यहाँ एलिभेसनमा बेसेर आउने भनेर भन्यो नि, यो स्टोरी 1 स्टोरी 2 यसरी भयो भने हो। यो एफएक्स छ नि, यो एफएक्स यो भने यहाँ बेसमा आउने हो कि एक्स डिरेक्सनबाट लोड के अरे अर्थक्वेक आउँदाखेरि आउने चाहिँ यो एफएक्स हो। कति आएर रहेछ त हाम्रो हेरौँ त, 5063 आएर रहेछ नि त। केमा आएको रहेछ त? इक्युएक्समा त्यति आएर रहेछ र इक्युएक्स युएलएसमा त्यति आएर रहेछ, एलएसमा कति आएर रहेछ त? 4106 किलोन्युटन आएर रहेछ नि। हो त्यसरी नै वाइ डिरेक्सनतिर कति आएर रहेछ त? बराबरै आउँछ है, किनकि हाम्रो टीहरू सेम छ नि त, टाइम पिरियड सेम छ, दुवैतिर क्यालकुलेट गर्दा टाइम पिरियड सेम छ, हाइट पनि सेम छ नि त, बराबर आयो नि त। हो यो भनेको बराबरै आयो, यो भनेको बेस सेयर हो है। एकजना साथीको मेसनरी गर्दै हुनुहुन्छ भन्थ्यो नि, उहाँले नै हेर्नुहुन्छ। ल बेस सेयर भनेको यो के भयो त भन्दाखेरि अर्थक्वेकले आउँदाखेरि स्ट्रक्चरको बेसमा आउने फोर्स, यही अनुसार नै हाम्रो ल्याटरल रेसिस्टेन्स जुन यो हाम्रो कलमहरू सेयरवालहरू डिजाइन हुन्छ, यो भयो। तर अब यहाँ हेर्नुहोस् त, आरएसएक्स र आरएसवाईको पनि आएको छ, तर हामीले यसलाई चाहिँ स्केलिङ गर्नुपर्छ, यसलाई चाहिँ बराबर पार्नुपर्छ कि है। अब यो बराबर पार्नको लागि हामीले स्केलिङ गर्छौँ। यो स्केलिङ गर्नको लागि चाहिँ के गर्नुपर्छ त भन्दाखेरि यहाँ कोडले नै भनेको छ है।
डोनेसनको लागि हामी आएछौँ। प्रदीप पन्त, इन्जिनियर प्रदीप पन्त ब्लड क्यान्सर भएछ, उहाँको उपचार इन्डियामा हुँदैछ।
अब के भनेको थिएँ त मैले यहाँ हेर्नुहोस् है, यहाँ ध्यान दिनुहोस् ल। यहाँ के भनेको थिएँ त भन्दाखेरि हाम्रो यो भनेको इक्विभ्यालेन्ट स्ट्याटिक फोर मेथडबाट आएको एफएक्स र एफआईहरू हो है, बेस सेयर हो। अब यो आरएस र आरएसवाई भनेको चाहिँ के हो त? डाइनामिकबाट आएको हो। यो दुइटा चाहिँ बराबर गराउनुपर्छ कि। यो हेर्नुहोस् त, यो भनेको इक्युएक्स हो नि त, इक्युएक्सहरू चाहिँ यो आरएसएससँग चाहिँ मिलाउनुपर्छ र यो वाइको चाहिँ यहाँनिर योसँग मिलाउनुपर्छ, युएलएसको मिलाउँदा हुन्छ है त। भनेपछि अब हामीले के गर्छौँ त भन्दा यसलाई मिलाउन लागि यहाँ पनि भनेको छ स्केलिङ भनेर सर्च गर्नुभयो भने, तपाईँले स्केल भनेर सर्च गर्नुभयो भने एनबिसी कोडमा है, एनबिसी कोडले यहाँ के भनेको छ त भन्दाखेरि यहाँ हेर्नुहोस् त, scale factor for design value of the combined response भने यदि बेस सेयर चाहिँ हाम्रो कम छ भने इक्विभ्यालेन्ट स्ट्याटिक भन्दाखेरि चाहिँ त्यो चाहिँ मल्टिप्लाई गर्नुपर्छ। केले त भन्दाखेरि भी बाई भिआरले मल्टिप्लाई गरेर चाहिँ स्केलिङ गर्नुपर्छ भने कि जुन भिआर भनेको चाहिँ हाम्रो के अरे रेस्पोन्स स्पेक्ट्रमबाट आएको सियर फोर्स हो, भी भनेको चाहिँ इक्विभ्यालेन्टबाट आएको हो। त्यो भन्नुको अर्थ यहाँ छ नि, यो रेस्पोन्स स्पेक्ट्रमबाट आएको भयो, यो चाहिँ डाइनामिकबाट आएको, रेस्पोन्स स्पेक्ट्रमबाट आएको है त। अब यसलाई हामी गरौँ ल, इक्युएक्स युएलएस युएलएस फरक फरक आइरहेछ ल। अब हामीले यहाँ डिभाइड गर्नु पऱ्यो नि, भी बाई भिआर गर्नु भनेर भनेको छ। हेर्नुहोस् त यहाँ, यो डिभाइड गरेर चाहिँ हामीले रेस्पोन्स स्पेक्ट्रमलाई चाहिँ मल्टिप्लाई गर्नुपर्छ कि। अब यो भनेको के हो त, स्केलिङ गर्नु भन्नुको अर्थ चाहिँ अब यहाँ हेर्नुहोस् है त, अब यहाँ क्यालकुलेटर गरेर गर्नुहोस् त ल, यो डिभाइड यो गर्नुहोस् त, यो 5063 पोइन्ट, जस्तो म यहाँ एउटा उनी खोलौँला है त, एक्सेल फाइलै खोलौँला है। यो एक्सेल फाइल खोल्न दिएको छैन। ल एकपल्ट क्यालकुलेटरै हान्नु त, क्यालकुलेटर हान्नु, यो 5063.7065 .7065 डिभाइड बाई अब एक्सको हेर्ने हो भने चाहिँ एक्सले डिभाइड गर्ने 5072.2252।
एक्सेलमै
एक्सेल खुलेन कि, यो अफ गर्नुपर्छ। ओ 0.99 आयो। कतिसम्म आयो? पाँचवटासम्म भन्नु न। हो, त्यो लेखेर राख्नु है त एउटामा, त्यो एक्स डिरेक्सनमा लेखेर राख्नु पऱ्यो, एक्समा लेखेर राख्नु है त। त्यसपछि वाइमा पनि अब वाइको डिभाइड गर्नुहोस्, वाइमा के के छ त? यस्तो भयो।
युएलएसमै गर्ने, एसएलएसमा नगर्ने।
अब भन्नु ल, भन्नु। 50
ल 5063.7065
50
50
नै हो, डिभाइडेड बाई यो गर्नु पऱ्यो है त, वाइकै गर्नु पऱ्यो नि त, वाइको 5824.3449 गर्नुहोस् त।
point point
ल त्यो पनि एउटा वाइमा भनेर लेखेर राख्नुहोस् है त। हामी स्केलिङ गर्दाखेरि अब यहाँ बुझ्छौँ, यो जहिले पनि आरएसवाईले गर्ने है डिभाइड, वाइलाई यताको इक्युवाई युएलएस डिभाइड बाई आरएसवाई, एक्स डिरेक्सनमा चाहिँ यता इक्युएक्स युएलएस डिभाइड बाई आरएसएक्स।
युएलआई पछि गर्ने।
ल त्यो भ्यालु सबै आयो होइन। ल अब यहाँ स्केलिङ यसरी गर्छ है, त्यसलाई डन गर्ने। अब बाहिर हामीले के एडिट गर्नुपर्ने छ भन्ने बित्तिकै के गर्नु पऱ्यो त? अनलक गर्नुपर्छ है।
0.869 देखिन,
ल यसलाई अनलक गर्नुपर्छ। ल भनेपछि त्यो कहाँ गएर डिफाइन गर्ने हो, त्यहाँ कहाँ गएर राख्ने हो भन्दाखेरि लोड केसमा जाने।
0.86940।
लोड केसमा गएर आरएसवाई छ नि, यहाँ मोडिफाई केस छ नि, मोडिफाई गरेपछि यहाँ जुन स्केल फ्याक्टर थियो नि यो चाहिँ बाई डिफल्ट राखेको थियौँ हामीले, यति स्केल फ्याक्टरले चाहिँ त्यति आयो। अब यसमा इन्टु गर्ने हो कि इन्टु, अब मैले के गर्न लागेको त एक्स गर्न लाग्यो नि त, एक्स कति आएको थियो भन्नु त?
0.99831, 0.99 9 8315।
इन्टु 0.998315। ल अब यसलाई ओके गर्नुहोस्। अब आरएसवाईमा कति आएको थियो त्यसलाई पनि स्केलिङ गर्ने हो, इन्टु
ए, त्यो अलरेडी स्केल छ जस्तो छ।
मिलेको थिएन नि त,
तपाईँहरूको चाहिँ अलिक धेरै लाग्यो।
0.8694,
स्केल गरेको थियो हो।
त्यो गरेको होला मैले चाहिँ।
ए त्यसो भए त फेरि गर्नुपर्छ। ल भन्नुहोस् त कति आएको थियो?
0.86940,
0.86
940।
9।
तपाईँहरूमा चाहिँ 98 कति आएको छ होला है भ्यालु? त्यो मेरो अलरेडी स्केल भएर
अब यो त्यही त यहाँको गर्नुपर्ने थियो हामीले है।
ठिकै छ अब।
फेरि रन गरौँ है त। ल जस त्यो दुइटै इक्वल आउनुपर्छ है, त्यसरी नै गर्ने हो, आउँछ है त।
त्यो मैले तिमीलाई इडिबिओ फाइल पठाएको थिएँ नि, त्यो गर।
यसमा थियो नि त, त्यही त नि, त्यो ओपन भइहाल्यो। त्यो चार्जर चाहिँ हालौँ न।
एकैछिन पज गर न फेरि।
ल हेर्नुहोस् है त। अब फेरि डिस्प्लेमा गएर सो टेबलमा गएर अघि नै कुरो हेर्नु पऱ्यो नि त है। अघिनको जुन छ त्यही आएर बस्छ है, के गर्नु पर्दैन। यो हेर्नु त, यो बेस रियाक्सनै आएर बस्छ, यसलाई ओके गर्दा हुन्छ है त।
यहाँ उ राख्नु त। भयो। ल।
ल हेर्नुहोस् त यहाँ
के त्यो उताबाट
यो हाम्रो एक्सकै युएलएस र एसएलएसमा एउटै आउनु पर्ने हो। ठिक छ।
आउनु त आइरहेछ, तर त्यो डबल स्केल भयो कि।
ल हाम्रो हेर्नुहोस् त्यहाँ है 5063 आरएसएसमा पनि के छ त 5063, अघि नै मिलाएको थिएन नि त होइन, आरएसएसमा 5063, अब भनेपछि इक्युआई युएलएसमा पनि त्यही होला ए है। भने यसरी स्केल गरिसकेपछि के हुन्छ त भन्दाखेरि स्ट्याटिकबाट हामीले गर्दाखेरि चाहिँ फोर्स आयो नि त अघि न, यो चाहिँ थाहा छ, तर यो चाहिँ थाहा नभएको कारणले अब ठ्याक्कै योसँग मिलाएको कि अब थाहा भयो नि त, रेस्पोन्सबाट आएको पनि थाहा भयो नि त हाम्रो फोर्स, यसरी मिलाएको है त। ल यो भनेको बेस रियाक्सन पनि भयो है त। बेस रियाक्सन भनेर बुझ्नु भइहाल्यो होइन। अब बेस रियाक्सन पनि हामीले बुझ्यौँ भनेपछि अब हामीले के गर्न बाँकी छ त भन्दाखेरि त्यो जानुभन्दा अगाडि हामीले अब सेन्टर अफ रिजिडिटीहरू पनि छ है। सेन्टर अफ रिजिडिटीहरू पनि भनेको इसेन्ट्रिसिटीको पर्मिसनलाई आएको छ कि छैन। अघि नै हामीले हाम्रो के त 0.1% हो नि त, ए 10% हो नि त हाम्रो एनबिसीले दिएको होइन त हो। अब त्यो चाहिँ छ कि छैन भन्नको लागि चाहिँ अब हामीले यहाँ डिस्प्ले गर्नुपर्छ। त्यो गर्नुभन्दा अगाडि चाहिँ पहिला यहाँ देखाइ देखाएर म चेक गर्छु है, होइन भने अर्को क्लिक गरेर निकाल्नुपर्ने हुन्छ कि। स्ट्रक्चरल आउटपुट अदरमा यहाँ यसरी सेन्टर अफ रिजिडिटी भनेर आउँछ है। यदि सेन्टर अफ रिजिडिटी यहाँ आएन भने हजुरहरूले के गर्नुपर्छ भने यहाँ हिजो गरेर आएको होला, यहाँनिर हाम्रो के कहाँ छ भन्दाखेरि एनालाइजमा सेट लोड टु केसमा गर्दाखेरि यो अन गर्नुपर्छ कि क्लिक, यो calculate diaphragm centre of rigidity छ नि, डाइरेक्ट यहाँबाट रन गर्दाखेरि चाहिँ त्यो नदेखाउन सक्छ, यो क्लिक गरेर रन गऱ्यो भने चाहिँ यो देखाउँछ है। कुरो सेम हो, यो रन now भन्नु र यहाँबाट रन now भन्नु एउटै नै हो है। तपाईँहरूको इनकेस पछि गर्ने बेला देखेन भने चाहिँ त्यो सेन्टर अफ रिजिडिटी अघि नै मैले यहाँ यसरी देखाएँ नि, त्यो देखेन भने चाहिँ यो सेट यहाँबाट गएर एनालाइज गरेर सेट लोड केस टु गरेर यो चाहिँ अन गरेर चाहिँ रन गर्नु है त। देखाएन भने चाहिँ अहिले हामीले हिजो गरेको थियौँ क्यारे, त्यही भएर देखायो। अब सो टेबल गर्नुहोस्, त्यसपछि यहाँ स्ट्रक्चरमा गएर अदर आउटपुटमा यो यसलाई हटाउनुहोस्। अब बेसर काम छैन, हामीले हेरिसक्यौँ। अब यो भित्र गएर अरू पनि हटाउनुहोस्, यो मात्र चाहिने हामीलाई हो। अब यसलाई ओके गर्नुहोस्। अब यहाँ पहिले पनि चुज गर्नु मिल्छ है, हेर्नुहोस् है, लोड प्याटर्न कुन राख्ने त, कुन कुन लोड प्याटर्नमा हेर्ने भनेर पहिले पनि हामीले हेर्न मिल्छ है त सर। र यसलाई ओके गर्ने भने ल यसरी यहाँ देखाउँछ। ल हेर्नुहोस् है, यो भनेको के अब यहाँ बुझ्नु है त। अझै त्यो देखाएको रहन्छ। ल हेर्नु त, यो सेन्टर देखाएको रहन्छ नि, भनेपछि त्यो अनक्लिक भएको थियो अघि नै, त्यही भएर फेरि हामीले क्लिक गर्नुपर्ने भयो त। मैले हिजो गरेको थिएँ देखाउनु पर्ने भनेर त। अब भनेपछि के गर्नु पऱ्यो त, यसलाई अनलक गर्नुहोस्, त्यो अघि नै कुरा गर्नु पऱ्यो है त्यहाँ। अघि नै हाम्रो त्यो ग्याप थियो नि दुईवटा लास्टको हो, त्यो भनेको सेन्टर अफ रिजिडिटी हो, त्यो क्यालकुलेट गरेन कि। अब यहाँ बल्ल थिचेपछि अब रन गऱ्यो भने त्यो गर्छ कि है त। ल रन पनि भयो। अब फेरि त्यही गर्ने हो, डिस्प्ले जाने, सो टेबल जाने, यसमै जाने, अलरेडी छ होला, के गर्नु परेन, ओके गर्ने। अब चाहिँ यहाँ हाम्रो लास्टमा देखायो, यो भनेको सेन्ट्रोइड देखायो कि। अब चाहिँ सेन्ट्रोइड भन्नाले सेन्टर अफ रिजिडिटी देखायो। सेन्टर अफ, अब यो भनेको ल हेर्नुहोस्, ग्राउन्ड फ्लोर फर्स्ट फ्लोर त हामीलाई थाहा भएर कुरो हो, सबै स्टोरी देखायो। डायफ्राम हामीले एसाइन गरेको थियौँ नि, एउटा मात्र डायफ्राममा एसाइन गरेको थियौँ नि, त्यही भएर D1 D1 देखाएको। यदि तिमीले फर्स्ट फ्लोरलाई चाहिँ D2 राख्यो भने यहाँ D2 देखाउँथ्यो, सेकेन्ड फ्लोरलाई D3 राख्यो भने D3 देखाउँथ्यो है, तर के फरक परेन, त्यो D1 राखेर D1 देखायो। अब प्रत्येकको मास आफैले क्यालकुलेट गर्छ इट्याबले। हेर्नुहोस् त्यहाँ भएको वालको सेल्फ वेटको, जस्तै अब यो ग्राउन्ड फ्लोरमा के के आउँछ, यो यदि ग्राउन्ड फ्लोर स्टोरी हो भने के आउँछ, यसको यो कलमको मास, वालको मास, स्ल्याबको फ्लोर फिनिस सबै थियो नि हामीले त्यहाँ, सबै मास क्यालकुलेट गरेर कि यसले सब गर्छ आफैले गर्छ। यो भनेको सेन्टर अफ मास निकाल्यो, पढाएको थियो नि हामीले सेन्टर अफ मास निकाल्ने हो। यो भनेको कुमुलेटिभ जोड्यो, यो पनि सेन्टर अफ मास नै हो। अब यो भनेको सेन्टर अफ रिजिडिटी हो कि, भनेको चाहिँ सेन्टर अफ रिजिडिटी के भनेको के हो त, सेन्टर अफ मास भनेको चाहिँ फोर्स लाग्ने पोइन्ट भयो है, अर्थ फोर्स लाग्ने पोइन्ट भयो। सेन्टर अफ रिजिडिटी भनेको चाहिँ त्यो फोर्सलाई रेजिस्ट गर्ने पोइन्ट भयो कि। अनि सेन्टर अफ मास र सेन्टर अफ रिजिडिटी एउटै पोइन्टमा परेन भने के हुन्छ त, मोमेन्ट आउँछ नि, त्यो भनेको इसेन्ट्रिसिटी आयो नि त हो। अब त्यो इसेन्ट्रिसिटी आउनु त आउँछ नै, पर्फेक्टली बनाउनु त सकिँदैन, तर 10% भन्दा कम आउनु पऱ्यो भन्ने कुरो छ नि त। हाम्रो त एनबिसीले त्यो बनाएको छ, त्यही कुरो है त। अब हामीले यो निकाल्नको लागि हामीले अब इट्याप्सबाटै सरी एक्सेलबाट गर्ने हो होइन। यसलाई एक्सेलमा अब के गर्न सकिन्छ त, हामीले यसलाई राइट क्लिक गर्नुभयो भने, राइट क्लिक छैन यहाँनिर छ के अरे है त, यसलाई एक्सपोर्ट गर्न मिल्छ कि, ए export current table to Excel गर्न मिल्छ कि डाइरेक्टली। अब एक्सेलमा आफैले एक्सपोर्ट गरिदिन्छ है। अब हामीले यहाँबाट चाहिँ इसेन्ट्रिसिटी झिक्नु पऱ्यो कि, इसेन्ट्रिसिटी भनेको के भयो त, centre of mass minus centre of rigidity, अथवा centre of rigidity minus centre of mass होइन, जे होस् पोजिटिभ भ्यालु मात्रै निकाल्नु पऱ्यो नि। जस्तै यहाँनिर आइसकेको छ हामीले हो। अब यो निकाल्नलाई के गर्ने त भन्दाखेरि अब मैले यहाँ के गर्छु त, इसेन्ट्रिसिटी एक्स डिरेक्सनतिर कति छ पर्सेन्टेजमा निकाल्छु है त। इसेन्ट्रिसिटी वाइ डिरेक्सनमा कति छ पर्सेन्टमा निकाल्छु है त। पर्सेन्टमा निकाल्नलाई के गर्ने त, म फर्मुला सेयर गर्नु पर्ने हो।
त्यो माइनस त्यो
ल केही छैन, अब यो माइनस यो, जस्तै एक्सआर माइनस यो होइन, डिभाइडेड बाई अब के गर्नु पऱ्यो त, पर्सेन्टमा निकाल्दाखेरि चाहिँ मोडुलस युज गरे नि भयो होइन। अब तपाईँहरू गर्ने बेला गर्नु है त, अब जस्तै जसरी हामीलाई पोइन्ट चाहियो त हो नि। अब हामीले टोटल लेन्थले गर्नुपर्छ कि एक्स लेन्थतिर छ भने चाहिँ त्यो डिस्टेन्स इसेन्ट्रिसिटीको डिस्टेन्स डिभाइड बाई हाम्रो प्लानको चाहिँ एक्स डिरेक्सनको लेन्थ गर्नुपर्छ कि। जस्तै यहाँ एक्स डिरेक्सनमा लेन्थ कति छ हेर्नुहोस् त, यसलाई अब काटौँ है, काम छैन यो, यसलाई म अनलक गर्छु। यो एक्स त यो हो नि त, भनेपछि कति आयो नि त, 12 12 6 18 18 4 22 मिटर रहेछ। भनेपछि यसलाई डिभाइड बाई 22 गर्ने हो कि,
त्यो लेन्थको चाहिँ 10% लगाउनुपर्छ।
बुझिनँ
त्यति लेन्थको 10%
हो। टोटल इसेन्ट्रिसिटीको चाहिँ डिभाइड बाई लेन्थ गरेर पर्सेन्टमा चेन्ज गर्दाखेरि चाहिँ 10% भित्र आउनु पर्ने नि त होइन। 22 इन्टु 100 गरौँ न होइन, पर्सेन्टमा लानको लागि। यो अब स्ट्रक्चर पढ्नु भयो भए चाहिँ
तल 100 भयो होला, माथि गर्नुपर्छ त अन्त। तल 100 भएको थियो कि त्यो पाइप राइट
यो डिभाइड बाई इन्टु 100 गर्नु पऱ्यो होइन। हो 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 हो,
डिभाइड 100।
यसलाई डिभाइड हान्दा नि भइहाल्यो नि होइन।
डिभाइड गर्दा नि हुन्छ।
के भयो ल यो पनि भयो। अब यसलाई पनि
गऱ्यो।
10%भन्दा कम आएन, कसरी बढी आयो? अब यो कसरी आयो म भन्छु अहिले, हेर्नु है। यसलाई यत्तिकै सार्दा नि हुन्छ होला नि त।
फेरि उता पनि छ।
ठिक छ नि होइन? यो माइनसमा आयो भन्नुको अर्थ त्यो के भयो त? त्यो पोजिटिभमै बुझ्नुहोस् है त। ल हेर्नुहोस् त, अब यसमा चाहिँ अलिक बढी आइरहेछ। ल यसमा चाहिँ 11% आयो है, भनेपछि यसमा चाहिँ अलिक मिलेन। अरू सबैमा 10%भन्दा बढी आएको छ नि, ए बढी आएर कम आएको छ नि।
वाइको लेन्थ हाल्नु पर्ने।
ए सरी, वाइको लेन्थ हाल्नु पऱ्यो नि, सरी है, वाइमा त वाइको लेन्थ हाल्नु पऱ्यो नि त है, मैले सट्ट तान्ने कि।
अनि त्यहाँ त एक्सकेस
वाइसिआरले।
ल यहाँ के हुन्छ त 22 भनेपछि अब वाइको लेन्थ हाल्नु पऱ्यो नि त। कति भयो यो गर्नुहोस् त ल। 3.3.3.25 भनेको कति हो? 6.5, 6.5 होइन? 6.5 6 भनेको 12.5, 12 13 14 15 हो।
15।
भनेपछि अब यहाँ फर्मुलामा के हुने भयो त? 15 हुने भयो। तर पनि त्यसको मिलिरहेको छैन है, त्यो त उसकै हुनुपर्ने हो नि है,
त्यो त अगाडिकै हो।
त्यो पनि त्यतिकै।
यही होइन? तर यसमा किन फेल भइरहेछ पखाउनु है? यसमा 11 आइरहेछ है। यो भनेको हाम्रो रिजिडिटी 13मा आएको छ, यो हाम्रो 10मा आएको छ। ल अब
सर त्यो वाइसिआरसँग
वाइसिआरसँग हटाउँदैन त्यसलाई।
हजुर
कम्पेयर गर्नु होइन सर त्यहाँ?
पाउनु भन्नुहोस् त के भन्नुभयो अरे? कुन?
एक्ससिआर माइनस एक्ससिसिएम गरेर एक्सको लागि गर्नुभयो होइन?
यो भनेको रिजिडिटी भयो, यो भनेको सेन्टर अफ मास भयो।
अनि त्यसको लागि वाइको लागि गर्नलाई त फेरि वाइसिआर माइनस वाइसिसिएम गर्नु पर्दैन?
गरेछ त, यी छ यी। यो मैले डाइरेक्ट फर्मुला यता ल्यायो आफै सिफ्ट हुन्छ कि, एक्सेलको प्रोपर्टी त्यही हो नि त, सिफ्ट हुन्छ नि त। ल अब यसमा लगभग लगभग सबै 10%भन्दा कमै आएको छ, तर यसमा चाहिँ आएको छैन है। भनेपछि अघि नै हामीले जुन सेयरवाल थपेको थियौँ नि त्यो अझै अप्रिसिएटली थप्नु पऱ्यो कि अब अझै यसमा पनि के हुनु पऱ्यो त 10सम्म पुऱ्याउनु पर्ने गरी गर्नु पऱ्यो है त। अघि नै हामीले यो सेयरवालहरू थपेर ठक्कै हामीले के गरेका थियौँ, ट्रान्सलेसन प्योर भएको थियो, यता ट्रान्सलेसन प्योर भएको थियो नि। ए त्यो नहुँदो हो भने यो 10%भन्दा बढी नै आउँथ्यो कि, किनकि त्यहीबाट मिल्दै आउने हो कि यो चाहिँ है। ल यसरी चाहिँ मिलाउने है त। अब यो पनि तपाईँहरूले पछि फाइनल इयर प्रोजेक्ट बिल्डिङमा गर्ने हो भने यो पनि देखाइदिनुपर्छ एउटा ठक्क राखेर। ल हाम्रो चाहिँ 10%भन्दा कम आयो, अथवा IS कोडले त इन्डियन कोडबाट गर्ने हो भने चाहिँ 5% मात्र भने उनीहरूले, भनेपछि 5%भन्दा कम आउनुपर्छ भने है त। यो पनि देखाउनुपर्छ। ल यसरी चाहिँ के गर्ने हो त हामीले इसेन्ट्रिसिटी मिलाउने हो। ल अरू केही छ त डिजाइनभन्दा अगाडि?
त्यो उसको डिफ्लेक्सनको 1.5।
ए अँ अब अर्को भनेको चेक गर्नुपर्ने भनेको टर्सन इरेगुलारिटी भन्छ है। इरेगुलारिटी चेक गर्नुपर्छ भन्छ। तपाईँहरूले यो मजाले पढ्नुहोस्, यहाँ हेर्नुहोस् है त।
प्रेजेन्टेसनमा।
ल ल म यहीँबाट देखाइदिउँ ल। यो एनबिसी कोड हो है। इरेगुलारिटी इरेगुलर सर्च गऱ्यो भने नि आउनुपर्ने हो।
स्पेलिङ।
आइआरआर
स्पेलिङ।
31।
ए भर्टिकल इरेगुलारिटी र प्लान इरेगुलारिटी भन्ने दुईवटा हुन्छ कि। प्लान इरेगुलारिटी र भर्टिकल इरेगुलारिटी भन्ने दुईवटा हुन्छ। यो कुरो चाहिँ अब तपाईँहरू सर पढ्दा नि बुझ्नुहुन्छ, मेन कुरो चाहिँ हामी बुझाउँछौँ है त। सबै चेक गर्नुपर्छ है। तपाईँले यदि स्ट्रक्चर पछि गएर एज ए स्ट्रक्चर यसरी नै एनालाइसिस गर्ने हो भने कुनै बिल्डिङहरू सबै गर्नुपर्छ। अब विक स्टोरी चेक गर्नुपर्छ, सब स्टोरी चेक गर्नुपर्छ। विक स्टोरी भनेको चाहिँ के हो त भन्दाखेरि एउटा मेन कन्सेप्ट भनेको के हो त भन्दाखेरि तलको स्टोरी चाहिँ माथिको भन्दा बलियो हुनुपर्छ भन्ने कुरो हो नि त, हो कि? तलको तला त माथिको भन्दा कमजोर भयो भने के हुन्छ त? कोल्याप्स हुन्छ नि त होइन? त्यही कन्सेप्ट नै हो है खासमा चाहिँ। यदि तलको यहाँ यही भनेको चाहिँ storey consider weak storey, यो त strength of lateral force resisting system चाहिँ less than the storey above, माथिको भन्दा चाहिँ 80%ले भन्दा कम हो भने त त्यो जसरी त्यो विक स्टोरी हुन जान्छ। सब स्टोरी भनेको नि के हो त? स्टिफनेस चाहिँ यदि माथिको भन्दा 70%ले कम हो भने त्यो सब स्टोरी हुन जान्छ। यो सबै चेक गर्नुपर्छ है तपाईँहरूले। भर्टिकल ज्योमेट्रिक भनेको नि यो सबै 130% जुन तरिका हो नि यो सबै तपाईँहरूले पढ्नु है त। यो सबै मजाले सकिन्छ। जेनरली यसमा फेल हुँदैन कि हाम्रो स्ट्रक्चरहरू, जेनरली चाहिँ हुँदैन।
त्यो स्टिफनेस पनि
अब यो स्टिफनेसहरू जस्तै स्टिफनेसको कुरा आयो भने स्टिफनेस हेर्ने हो भने चाहिँ तपाईँहरूले यहाँबाट हेर्न सक्नुहुन्छ। यसलाई रन भयो भएन, रन गर्न मागिरहेछ है। यहाँबाट स्टिफनेसहरू पनि हेर्न मिल्छ है। अब बिल्डिङ कसरी लिनुभएको छ यहाँ? एफआइपीमा बिल्डिङ लिनुभएको छ।
हो। तपाईँहरूले के गर्नुपर्छ भने म्यानुअली यो जे जति गरेको छ नि इट्याबमा सब म्यानुअली गर्नुपर्छ, गाह्रो छ
के यो प्रोजेक्ट गर्नेहरूलाई हामी पनि लगाएको छ।
बिल्डिङ लिनेहरूले। अब के निकाल्ने छ त, के अरे 12 EI by L cube सब।
कुन बिल्डिङ लिने?
एक वर्षमा गर्दै हो।
हजुर ए होइन, प्रोजेक्टमा लिने बिल्डिङ लिनेले त्यो लिनुपर्छ, गर्न रमाइलो हुन्छ।
इलेक्ट्रिकमा भन्ने। ए,
जस्तै यहाँ चाहिँ डाइरेक्ट देखाउँछ, हेर्नुहोस् न, यहाँ डिस्प्लेमा जानुहोस्, यही रेस्पोन्सिभ हिजो गरेको थियौँ नि, यसमै यहाँ छ कि स्टोरी स्टोरी भनेको छ कि यहाँ हो, यसले चाहिँ डाइरेक्ट देखाउँछ है। अब यो देखायो नि, अब यसलाई
इक्युएक्स
यसो चेक गरेर अनि तिमीहरू लेखेर राखेर
कहाँ हजुर
यसै चेक गर्ने अनि।
हुँदैन नि त्यो, यसले लिने र हामीले म्यानुअली गर्ने लोड क्यालकुलेसन नै फरक हुनुहुन्छ कि। जस्तै यो स्टोरीमा हामीले लोड हाल्ने हो भने यो कलमको माथि र तल गर्नुपर्छ, यो कलमको वेट माथि स्टोरी फ्लोरमा आधा तल आधा गर्नुपर्छ, त्यो अलिकति फरक हुन्छ कि।
त्यसमा चाहिँ के गर्छ?
त्यो सुपरभाइजरले सिकाउनुहुन्छ तपाईँहरूलाई, अब के भन्ने त, सबै आफै सिक्नुपर्छ, सबै सिकाएर साध्य हुँदैन है। यसमा के गर्ने भन्दाखेरि के के को लागि हेर्ने त, ल इक्युएस युएलएसको लागि यसमा केही गर्नु पर्ने, यहाँ छ नि हाम्रो यहाँ फर्मेट टेबल भन्ने हुन्छ नि, के छ सो टेबलै होला है। फर्मेट भनेपछि यहाँ देखाउँछ, हेर्नुहोस् नि, हाम्रो स्टिफनेसको त युनिट के हो, किलोन्युटन मिटर हो नि त, हो यहाँ देखाउँछ भन्नुपर्छ। ल हेर्नु त, ग्राउन्ड फ्लोरमा धेरै छ स्टिफनेस हो, घट्दै घट्दै गएको नि त, ए हुनपर्ने यही हो नि त। यसको 70% चाहिँ योभन्दा कम हुनु परेन भन्ने खालको कन्सेप्ट हो कि, त्यो अघि नै लेखाएको थिएँ नि 70% भनेर हो। यो नै के हो त, यसरी नै हेर्नु मिल्छ है त। ल अब भिडियोमा रेकर्ड छँदैछ, तपाईँहरू पछि चाहिए बेला हेर्न सक्नु भइहाल्छ है त। यो स्टेप निकाल्ने भयो। अब अर्को भनेको हेर्नुहोस् त, अब प्लान इरेगुलर भन्ने ए मास पनि छ, मासको पनि कुरो त्यही नै हो है। अब मेन भनेको चाहिँ यो हो कि टर्सन इरेगुलरिटी भन्ने नै हो कि। अब अघि नै हामीले के गरेको त भन्दाखेरि मास पार्टिसिपेसन मिलायौँ नि, अघि नै युएक्स युआई मिलायौँ नि, ट्रान्सलेसन प्योर निकाल्यौँ नि, हो त्यो पनि टर्सनै मिलाएको हो कि। आरजेटमा हामीले के गरेको थियौँ, फर्स्ट मोडमा पनि कम आएको थियो, सेकेन्ड मोडमा पनि कम आएको थियो आरजेट, थर्ड मोडमा आएर चाहिँ बढी आएको थियो नि त, हो त्यही नै टर्सन त्यसरी नै मिलायो है। अब यसमा के भन्छ त भन्दाखेरि बिल्डिङमा चाहिँ टर्सन आएको छ कि छैन, अथवा पर्मिसिबल टर्सन त्यो बिल्डिङमा छ कि छैन त्यो चेक गर्छ कि। यदि पर्मिसिबल छैन भने यस्तो हुन्छ। ल हेर्नुहोस् है, टर्सन इरेगुलरिटी चाहिँ कन्सिडर गर्नुपर्छ where the maximum displacement of any floor in the direction of lateral force at one end of the story is more than 1.5 times minimum horizontal displacement at the far end भने। यसलाई नेपालीमा बुझाइन्छ, तपाईँहरू पछि पढ्नु होला होइन। यदि यो हाम्रो बिल्डिङको कन्फिगरेसन छ, यो प्लान हो है, माथिबाट हेर्ने बेला यो प्लान हो होइन। अब यसरी बिल्डिङ यसरी इक्यु why, ल योबाट त वाइ लगाएर हो नि त हाम्रो। यदि यो एक्स डिरेक्सन हो, यो वाइ हो नि त हाम्रो इट्यापमा यही छ नि त होइन। हो यदि वाइ डिरेक्सनतिर लोड लगाएर छ भने यसको पर्पेन्डिकुलरको यस्तो प्लानमा चाहिँ यसको नियरेस्ट र फार्देस्टको डिफ्लेक्सन चाहिँ, डिफ्लेक्सनको रेसियो चाहिँ 1.5 भन्दा बढी भयो भने चाहिँ टर्सन इरेगुलरिटी हुन्छ भनेर भने कि यसले। यो तपाईँले बुझ्नु, मैले चाहिँ नेपालीमा बुझाइदिएँ है त। अब एक्स डिरेक्सनतिर आयो भने के हुन्छ त, यसको र यसको नियरेस्ट र फार्देस्टको चाहिँ डिफ्लेक्सनको चाहिँ रेसियो गर्ने हो भने चाहिँ 1.5 भन्दा बढी भयो भने चाहिँ इरेगुलर के अरे टर्सन इरेगुलरिटी हुन्छ। यदि कम छ भने चाहिँ ठिक छ, टर्सन आएको छैन, पर्मिसिबलमै छ भने है त। अर्को कुरो के पनि छ भन्दाखेरि अब 1.5 भन्दा कम आयो भने ठिक छ, ओके छ, त्यो बिल्डिङमा हाम्रो टर्सन खासै छैन भन्ने बुझिन्छ। तर अब यहाँ उमा राखेको छ होला नि, प्रेजेन्टेसनमा छ कि त्यो IS कोडको छ कि छैन?
प्रेजेन्ट।
यहाँ ल, यो चाहिँ IS code हो है। IS कोडकै माध्यममा बसेर एनबिसी बनायो खासमा त होइन। यो के भने हेर्नुहोस् त भन्दाखेरि यदि 1.5 देखि 2 छ भने चाहिँ, यदि 1.5 भन्दा त्यो रेसियो के maximum deflection minus lowest deflection चाहिँ 1.5 भन्दा कम छ भने ठिक छ, ओके छ, भइहाल्यो। यदि 1.5 देखि 2 भित्र आएको छ भने चाहिँ त्यसलाई चाहिँ डाइनामिक एनालिसिस गर भनेर भने हो कि। तर हामीले त अलरेडी डाइनामिक एनालिसिस त गर्नै पर्छ। भनेपछि यदि हाम्रो 1.5 भन्दा बढी 2 भन्दा कम, अहिले हामी चेक गर्छौँ कि 1.5 भन्दा बढी 2 भन्दा कम छ भने पनि हामी त्यसमा डराउनु पर्दैन, किनकि हामीले के गर्यौँ त डाइनामिक एनालिसिस गरेका छौँ, त्यसले अनुसारै डिजाइन गरेरै त्यसलाई ओभरकम गरिदिन्छ कि। तर मोर देन 2 छ भने, अब 2 भन्दा बढी छ भने चाहिँ the building configuration shall be revise. अब त्यो कन्फिगरेसन भएन, अब त्यो चेन्जै गर्नुपर्छ, प्लानै चेन्ज गर्नुपर्छ। कलमको कन्फिगरेसन कता राख्ने होइन, कलमको नम्बर घटाउने हो कि नम्बर बढाउने हो कि के हो, कन्फिगरेसन चेन्ज गर भने हो कि, बुझ्नुभयो नि होइन। यो भनेको टर्सन इरेगुलरिटीमा पऱ्यो है त।
केमा पऱ्यो भन्दाखेरि यहाँ छ एनबिसी कोडको प्लान इरेगुलारिटीको चाहिँ टर्सन इरेगुलारिटीमा पऱ्यो है त। अब हामी चेक गर्छौँ ल, भनेपछि 1.5 भन्दा कम छ कि छैन त्यो चेक गर्नलाई के गर्नुपर्छ त? जेसुकै चेक गरेर पनि सुरुमा के गर्नुपर्छ, हामीले मोडल रन गर्नै पर्छ। यहाँ रन गर्नुहोस्, यो अलरेडी रन छ, त्यही भएर no load case to run भने है, अलरेडी रन छ, तपाईँको पछि आउँला रन गर्नलाई, रनै हुँदैन भन्नु होला, फेरि यो पहिले रन छ भने यो हुँदैन, त्यो अनलक गर्नु पऱ्यो कि त यसरी फेरि रन गर्नु पऱ्यो कि त पहिले रन छ भने टेन्सन गर्नु परेन, रन भइरहेछ। अब म के गर्छु त, फेरि डिस्प्लेमा जान्छु, फेरि डिफर्म सेपमा जान्छु। अब चाहिँ केसमा गएर चाहिँ म इक्युएक्स युएलएसमा हेर्छु ल। अघि नै कुरो है त, यो विन्डो एक्टिभ भएर मेरो यता थिच्छु है म, हामीलाई यो हेर्ने हो नि त, प्लान कन्डिसन हेर्ने ल, रुफमै हेर्ने हो जहिले पनि। अब स्टोनमा यसमा केही गर्नु परेन, यसलाई एप्लाई गर्नुहोस् ल। युएलएसमा चाहिँ डिफर्म भएर अब हेर्नुहोस् न, यसले ठ्याक्कै भ्यालु देखाइदिइहाल्छ कि, ए डिप्रेसनको भ्यालु देखाइदिइहाल्छ ल। अब मैले एक्समा हेरेछ भने चाहिँ एक्स डिरेक्सन भनेको त यताबाट आउने हो नि त, एक्स फोर्स भनेपछि मैले यहाँको र यताको हेर्नु पऱ्यो कि, किनकि यहाँको र यहाँको सेम हुन्छ। ल युएक्स हेर्नु त 58.864 छ, यताको लगभग त्यति नै हुन्छ कि, भनेपछि हाम्रो चेन्ज हुने चाहिँ यहाँ त यहाँको र यताको हो। अब ल हेर्नुहोस्, अब क्यालकुलेटर निकालेर राख्नुहोस् है त, यो 58 छ, यता कति छ 61 छ, भनेपछि हाइएस्ट माइनस लोएस्ट भने नि त अघि न, भनेपछि 61 गर्नुहोस् त, 61.182 गर्नुहोस् न, 3 आयो, 61.182 डिभाइड बाई यहाँ कति छ 58.864 गर्नुहोस् त, डिभाइड बाई गर्नुहोस् त, 1.5 भन्दा कम आयो कि बढी आयो कि हो, भनेपछि वान पोइन्ट हो, भनेपछि 1.5 त कम हो नि त, भनेपछि यो टर्सन हाम्रो यसमा टर्सन देखिएन,
तपाईँको तल्लोपट्टि एरर
बुझ्नुभयो? अब यो किन नदेखा भन्ने कुरो फेरि कहाँबाट पत्ता लगाउन सकिन्छ भन्दाखेरि पहिले हामीले मोडल मास पार्टिसन मिलाइसक्यौँ नि त, त्यहाँ प्योर ट्रान्सलेसन ल्याइसक्यौँ नि त, मेनै त्यही हो कि, त्यो मिलाइपछि इसेन्ट्रिसिटी पनि मिल्छ, यो पनि मिल्छ कि, त्यो कन्सेप्ट चाहिँ त्यो हो है। अब 1.5 भन्दा बढी 2 भन्दा कम आए पनि केही हामीले के टेन्सन लिनु पऱ्यो त परेन, किन डाइनामिक एनालिसिस गरेको छौँ नि त, अघि मैले देखाएँ नि 1.5 भन्दा बढी र 2 भन्दा कम आए पनि डाइनामिक एनालिसिस गर्नुपर्छ, तर 2 भन्दा बढी आयो भने चाहिँ यो रेसियोको भ्यालु त्यसपछि प्लान चेन्ज गर्नुपर्छ भने हो कि।
बिम कहाँबाट
ल इक्युएक्समा सेप आयो, अब वाइमा हेर्नुहोस् त, वाइमा आएर एप्लाई गर्ने, यसरी एप्लाई गरेपछि यो आफै फेरि चेन्ज हुन्छ, हेर्नु है ऊ।
त्यो त फेरि बनाउनु हुन्छ नि।
अब फेरि यसमा के गर्नु, वाइको लागि भनेपछि त यहाँ गएर यहाँको हेर्नु पऱ्यो। अब हेर्नुहोस् यहाँ पनि कति आयो यसको 20।
अरू स्टोरी एउटा बनाउनु
अब चाहिँ युवाई हेर्ने हो नि त, वाइको हेर्ने हो भने चाहिँ युवाई हेर्ने हो, 28.249 डिभाइड बाई 28.075, यो त वानभन्दा कमै आउने भइहाल्यो।
वान
भनेपछि हाम्रो यसले भन्नुको कुरो के भयो त, यो हेर्नुहोस् त, यो मिल्यो नि त, यो मिल्यो भन्नाले के भयो त, बढी आएन नि त होइन, भनेपछि हाम्रो के छ त, टर्सन इरेगुलारिटी छैन। ल यति हो है त, चेक गर्नु पनि लगभग यति हो। अरू कुरो तपाईँहरू त यो थ्योरिटिकली पढेर पनि सक्नुहुन्छ है त। मैले मेन कुरो चाहिँ भनिदिएँ, मेन कुरो चाहिँ हामीले मोडल मास पार्टिसिपेन्ट रेसियो चाहिँ मजाले मिलाउनु पर्छ। ल अब रिइन्टर भने पनि तपाईँले पढेर सक्नुहुन्छ। यो भनेको यो टोटल एक्समा यदि यस्तो ग्यापहरू छ, एलसेपमा छ भने चाहिँ यो कति पर्सेन्टले बढी हुनुपर्छ, सबै छ, सबै चेक गर्नु होला है त। यो खासै धेरै गाह्रोको कुरो होइन। ल यो भएपछि हाम्रो सबै चेकिङहरू लगभग लगभग डिजाइनतिर चाहिँ जान सक्छौँ भन्ने खालको रिजल्ट चाहिँ भयो, किन त इरेगुलरिटिज पनि चेकिङ भयो,
बेन्डिङ मोमेन्टमा इभ्यालुएट गर्ने।
बेन्डिङ मोमेन्टहरू पनि हेर्न चाहिँ मिल्छ होइन, त्यो पछि डिजाइनमा नि हेरौँला। बेन्डिङ मोमेन्ट हेर्ने भने चाहिँ डिस्प्ले गएर फोर्स स्ट्रेस डायग्राममा गएर हाम्रो यहाँ अब यहाँ बेन्डिङ मोमेन्टहरू हेर्नुपर्छ कि, जस्तै अब मोमेन्ट 3 3 हेर्ने हो, अब कुन कुन केसमा हेर्ने हो बेन्डिङ मोमेन्ट, त्यो केस हेर्ने। अब बिममा बेन्डिङ मोमेन्ट हेर्नु पऱ्यो भने, अब इक्युएक्समा बेन्डिङ मोमेन्ट हेर्नु पऱ्यो भने यसरी थिचेर यहाँ चाहिँ राम्रो देखिन्छ है बेन्डिङ मोमेन्ट, यो बेन्डिङ मोमेन्टहरू सबै आउँछ कि यसरी। यो पछि तपाईँहरू सबैले उ गर्नु मिल्छ है। बेन्डिङ मोमेन्ट मजाले निकाल्थ्यो है यसले,
म्याक्स मिन मात्रै, म्याक्स मिन
क्यालकुलेटर हानेर निकाल्नु पर्थ्यो हामीले होइन, यसले यसरी मजाले निकाल्छ है त सबै।
भ्यालु पनि राख्न मिल्छ।
अब यहाँ भ्यालु पनि सबै देखाउँछ कि यसले, हेर्नु नि, ए जहाँ जहाँ के छ सबै भ्यालु निकाल्छ।
राजा
यो 54 53 छ। यो अहिले बिमको डिजाइनमा नि म हल्का भनिदिन्छु है त।
यहाँ सो भ्यालुज गरे नि
ल अब यसमा मैले के गर्नु पऱ्यो त भन्दा म 3D नै राख्छु, ल केही फरक परेन। अब हामीले लगभग लगभग डिजाइनतर्फ जाँदा भयो है त, चेकिङ गर्ने कुराहरू यति नै हो। अब डिजाइन गर्नुभन्दा अगाडि
तपाईँको विन्डोहरू छैन।
ल अब डिजाइन गर्नुभन्दा अगाडि म के गर्छु, यसलाई अनलक गर्छु है त।
यो यति यसलाई अब के गरौँ भन्दाखेरि 3D नै राखौँ, केही छैन। र सबै हामीले मिलायौँ नि त होइन, सबै मिलेपछि अब डिजाइन गर्न जाउँ भन्ने कुरो भयो कि। अब डिजाइन गर्दाखेरि के गर्नुपर्छ त भन्दाखेरि ल यहाँ हेर्नुहोस् त, सबैको यो अप्सन आएको आएन हेर्नुहोस् त, यो वाला आएको छ, यो वाला भन्नु र यहाँ गएर डिजाइन भन्नु एउटै हो है। यही पार्ट देखाएको सबै हेर्नु त है, सबै यही पार्ट देखाउँछ है। यो भनेको यही भइहाल्यो होइन। डिजाइनमा गएर जाँदा नि हुन्छ। अब यसमा गर्नु, अब तपाईँहरूको त अब यो गर्नुभन्दा अगाडि के गर्नु पर्छ भन्दाखेरि डिजाइनमा जाने, त्यसपछि हाम्रो के हो त कन्क्रिट फ्रेम डिजाइन हो नि त, स्टिल पनि होइन हाम्रो त, कम्पोजिट बिम पनि होइन, हाम्रो कन्क्रिट फ्रेम डिजाइन गर्ने हो। फ्रेम डिजाइनमा गएर हामीले यहाँ भ्यू रिभाइज प्रिफरेन्समा गएर थिच्नुपर्छ। यहाँ चाहिँ IS 456 2000 तपाईँले आरसिसीमा पढिरहनु भयो होला कोड, यही कोडमा बसेर डिजाइन गर्छ कि, गर्नुपर्ने यही हो। भनेपछि यो चाहिँ सेलेक्ट गर्नुहोस्, छैन भने सेलेक्ट गर्नुहोस्, नत्र अलरेडी यहाँ आएको छ भने यतिको छोड्नुहोस् है। यो चाहिँ हेर्नुहोस् भने कि यो IS चाहिँ हुनु पऱ्यो है त। यहाँ ओके गर्नुहोस्, फेरि डिजाइनमा जानुहोस्, कन्क्रिट फ्रेम डिजाइनमा जानुहोस्। अब चाहिँ कुन कुन लोड कम्बिनेसनमा चाहिँ डिजाइन गर्ने भन्ने, हामीले लोड कम्बिनेसन डिफाइन गरेका थियौँ नि एनबिसी हेरेर हो। त्यो किन गरे भन्दाखेरि अब त्यही लोड कम्बिनेसन यहाँ एप्लाई गरेर चाहिँ डिजाइन गराउनको लागि हो कि इट्यापको लागि। त्यही भएर लोड कम्बिनेसन यसरी यहाँ सेलेक्ट गर्नुपर्छ है। यहाँ डिजाइन सेलेक्ट डिजाइन कम्बिनेसनमा जाने।
एकजना एउटै ल मैले
अब तपाईँहरूको पहिला सुरुमा चाहिँ यो यता आएर बस्यो होला है, ए अलरेडी यता आएर बस्छ। अब त्यही भएर हाम्रो लोड कम्बिनेसन भनेको त यो अनि यिनीहरू हो नि त, यिनीहरू भनेको त होइन है, खासमा एनबिसीले दिएको त यति यति हो नि त हो, यतिलाई चाहिँ यहाँ यता थिच्ने अनि यता जान्छ है। भनेपछि यो डिजाइन कम्बिनेसन अब यता लगेपछि चाहिँ यो डिजाइन कम्बिनेसनले चाहिँ उता हाम्रो इट्यापमा डिजाइन गरिदिन्छ कि। यदि यो सेलेक्ट गर्नु भएन भने बाई डिफल्ट नै सेट भएको हुन्छ, त्यही बाई डिफल्ट लोड कम्बिनेसनमा डिजाइन गरिदिन्छ कि। त्यो त हामीलाई काम छैन, हामीलाई त यतिको लागि गर भने एनबिसीले होइन त। ल ओके गर्ने, त्यो पनि यता ल्याएर राख्यौँ हामीले है त।
हाम्रोमा त त्यो 1.0 डेड लोड मात्र
छ यहाँ आयो होला नि,
होइन, यहाँ
त्यो चाहिँ आयो।
आएको छ होला हेर्नुहोस् है।
त्यो डेड लोड
ए होइन त
होइन, एउटा मात्र के 1.0 कि
हो, ए यो भन्नुभयो, यो परेन, यो त लोड कम्बिनेसन होइन नि त, यो त लोड कम्बिनेसन बनाउनको लागि चाहिँ यहाँ बनाएको हो कि हामीले, यो चाहिँ लोड कम्बिनेसन होइन नि त, यो त यो नराख्ने, यो लोड कम्बिनेसन यो हो।
त्यो नराख्ने।
अब यो लोड कम्बिनेसनलाई मिलाउनको लागि चाहिँ हामी यहाँ राखेको हो कि। यदि डेड लोड बनाएर सबै नराखेको भए यो डेड लोडमा प्रत्येकमा एक एकवटा गरेर थप्नु पर्थ्यो, के अरे wall load, main wall, partition wall भन्ने, त्यही भएर एउटै बनाएको हो कि, यति मात्र हो है हाम्रो। ओके गर्नुहोस्। डिजाइनमा गएर अब हाम्रो मेन कुरो भनेको चाहिँ फेरि यसमै जाने। अब यो यहाँबाट जान झ्याउ भयो भने तपाईँ सिधै यहाँबाट पनि जान सक्नुहुन्छ है, यो पार्टमा पनि जान सक्नुहुन्छ है, उयो कुरो। अब यति गरिसकेपछि चाहिँ अब हामीले यहाँ रन गर्छौँ है त। सुरुमा रन गर्छौँ यसरी। के गर्यौँ त भन्दाखेरि प्रिफरेन्स हेरौँ, IS 456 मिलायौँ, त्यसपछि डिजाइन कम्बिनेसन के केमा कम्बिनेसन डिजाइन गर भन्नको लागि चाहिँ डिजाइन कम्बिनेसन उता लगेर राखिदिउँ। अब रन गऱ्यौँ। रन गरिसकेपछि अब के गर्नुपर्छ त, फेरि डिजाइनमा गएर फेरि फ्रेम सेक्सनमा गएर स्टार्ट डिजाइन चेक गर्नुपर्छ कि यसरी। अब यो गर्नु भन्नुको अर्थ चाहिँ के हो त भन्दाखेरि जुन लोड कम्बिनेसन दियौँ नि हामीले, त्यो लोड कम्बिनेसनमा चाहिँ राखेर चाहिँ तैँले अब त्यो स्ट्रक्चरलाई चाहिँ एनालाइसिस गर। अब त्यो लोड कम्बिनेसनको आधारमा चाहिँ कुनै बिम कुनै कलम फेल छ भने देखा, होइन होइन भने नदेखा, ठिक छ सेफ छ भन्न खोजेको हो कि यो चाहिँ, बुझ्नुभयो नि। स्टार्ट डिजाइन चेक भनेको चाहिँ ल स्टार्ट डिजाइन चेक गर्ने, अब सर यसले चेक गर्छ। अब यहाँबाट थाहा पाउँछ कि अब हामीले दिएको बिमको साइज कलमहरू चाहिँ कुन चाहिँ फेल खान्छ कुन चाहिँ फेल खाँदैन, त्यो डिजाइन लोड कम्बिनेसनमा।
खतरा देखाएको।
अब यो मैले अघि नै यसमा यो 3Dमा विन्डो एक्टिभ भएको थियो, त्यही भएर यसमा देखाएँ। यसमा देखाउनलाई के गर्ने, यसमा थिच्ने फेरि त्यही गर्ने, डाइरेक्ट यहाँ थिच्दा नि हुन्छ है यसरी।
के आएन त यहाँ?
यता आएन होइन त,
होइन, त्यो लेखेको यसमा आएन त्यो।
के आएन, आउनु पर्ने हो त। ल भयो, अहिले हेरौँ
तपाईँको नै भन्नु है यो चाहिँ अर्कै पठाउनु
ल। अब यसमा फेल भयो कि भएन भनेर थाहा पाउनको लागि यहाँ कलर हेरेर पनि थाहा हुन्छ। रातो रातो बिमको चाहिँ रातो रातो कलर देखाउँछ फेल भयो भने, तर हामीले कलर नहेर्ने डाइरेक्ट थाहा हुने भयो भने के गर्ने भने फेरि यहाँ जाने, डिजाइनमा जाने, कन्क्रिट फ्रेम डिजाइनमा जाने र लास्टमा भेरिफाई अल मेम्बर पास हुन्छ कि, अल मेम्बर पास छ कि छैन भेरिफाई गर भने हो। यहाँबाट जाँदा नि हुन्छ न त यहाँबाट जाँदा नि हुन्छ। यी छेउबाट गएर यता जाने, भेरिफाई अल मेम्बर पास, ए all concrete frame pass the design check भन्यो। भनेपछि हामीले दिएको बिमको साइज, हामीले दिएको कलमको साइज त्यो एकदम ठिक रहेछ भन्ने कुरो बुझियो कि।
तर यस्तो हुँदैन है सबैको।
सबैमा अहिलेको लागि चाहिँ यो भयो
तर कसैको आएको छैन होला त, कसैको आएको छैन। तपाईँको त पुरै रातो हो कि क्या हो?
होइन, त्यो थ्रीडीमा रातै देखिन्छ।
होइन, रेडै छ उहाँको, पुरै रेड छ।
हाम्रो नि रातो नै आयो।
तपाईँले यो मिलाइसक्नु भएको थियो?
अँ, एउटा एउटा चाहिँ मिलाएको थियो।
थ्रीडीमा चाहिँ रेड आउँछ होला।
ल त्यो देखाउँ।
होइन,
ल अल भेरिफाई पास गर्दाखेरि के के भन्यो?
होइन,
सबै फेल हो तपाईँको।
कति धेरै फेल भएको
डिजाइनमा जाने हो, स्टिलमा जाने, त्यसपछि के जाने?
पनि फेल भएको छ।
यहाँ जाने।
ल ठिक छ, ठिक छ। यो फेल भएको म पार्ट खोल्छु है त। यो म यतिकै राख्छु। यो हामीले
त्यो चाहिँ होला कि अँ,
सब घर भत्कायो।
सबैको ओभर स्ट्रेस आइरहेको छ।
एउटा नि पास भएन।
होइन,
यो पाँचवटा
कसरी सबैको एउटै जस्तो आउने त्यसो त?
साइज त्यही हो, लोड कम्बिनेसन पनि मिलाउनु भयो, ठिक छ। अब हेर्छौँ यहाँ हामी।
तर अब तपाईँहरूको चाहिँ मिलाएर बस्दैनौँ हामीले, यहाँ हेर्छौँ। अनि त्यसपछि मेबी बिमको पुरै साइजै बढाउनु पर्छ होला। ओभर स्ट्रेस भनेको उनीहरूको फ्लेक्चरमै फेल भइरहेको छ। ए, त्यो भएन, म पछि ए अँ, भएन,
कसैको भएन यहाँ।
300 size concrete fails.
तपाईँको 21 चाहिँ पठाउनु पर्ला। अब यो भएन।
यो डे सेभेनमै राखेको जस्तो लागेको थियो त।
डे 6 E2K नै हो कि होटल चाहिँ हो?
ल
इक्वेसन कहाँ राखेको त? इक्वेसन कहाँ राखेको?
ए, यो माथिको दुइटा
ल ल ल ल अब यो फेल भएको वाला हेरौँ है त। यसमा पनि गर्ने के हो त? यहाँ जाने हो, भ्यू रिफरेन्स गर्ने, IS 4 हेर्ने हो, त्यसो फेरि जाने हो, कहाँ हेर्ने?
त्यो जाने, साइडमा जाने।
सेलेक्ट डिजाइन कम्बिनेसन हेर्ने हो, कम्बिनेसन सेलेक्ट डिजाइनै छ। त्यो अघि नैको कुरा गरे हो, मैले फेरि रन गर्नु खोजेँ है।
होइन, डे 6 E2K वाला खोल, त्यसमा चाहिँ छैन नि।
खोल्छ
प्लान चेन्ज गरेँ क्या।
हो, यसमा चाहिँ सेयरवाल पनि अलिक छोटै छ।
दिनेश, यस्तो नबोलाउ ल।
तल तल जाउँ त त्यो प्लानमा, म थाहा पाइहाल्छु। तल प्लानमा जाउँ।
होइन, छोडिदिनु, अहिले थाहा हुन्छ।
होइन, थाहा हुन्छ, मलाई थाहा छ कि त्यो थाहा।
किन अर्को के गर्ने? एनालाइसिस कहाँबाट हान्ने?
यसमा नि पास छ।
यहाँ जाने, कहाँबाट?
मैले यहाँ कुन फाइल हाले हो कि त्यही फाइल हाले हो, कस्तो कन्फ्युजन भइरहेको छ।
पज गर्न न।
ल र अब यो अर्को मोडल है, त्यो हाम्रो तपाईँहरू जस्तै आउने खालको है त रिजल्ट।
त्यो लगन नै भएको छैन कि त्यो ननिकाल्नु है, त्यो अहिले ननिकाल्नु।
स्टार्ट डिजाइन चेक गर्ने। ल हेर्नु है, अब यहाँ जादु देखिन्छ है, सबै रातो आयो भने सबै फेल भयो जस्तो भयो नि त होइन।
तपाईँहरूको जस्तै आयो, तपाईँहरूको जस्तै आयो।
हाम्रो यो के हो त, केही पनि मिलाएको छैन नि त हामीले, मोड पार्टिसन केही पनि मिलाएको छैन।
दाब्ने हो।
यो सेयरवाल यहाँ माथिको माथि नै छ यसरी। अब यो कसरी मिलाउने भन्ने कुरो चाहिँ यहाँ देखाउने है त।
तपाईँहरूको जस्तै आयो, तपाईँहरूको नि यस्तै आएको छ होइन? यो भयो।
ल हेर्नुहोस्, अब यो त्यो मिलाउनु पाए भए सजिलो हुन्थ्यो है। यसमा के आयो त भन्दाखेरि ओभर ओ स्ल्यास आहा ओ स्ल्यास एस भयो। अब यसमा यतिकै थाहा हुन्छ, यहाँ गएर भेरिफाई अल मेम्बर पास गर्नुहोस्, 354 कन्क्रिट मेम चाहिँ फेल भयो अरे भने चाहिँ यो हामीले गरेको अनुसार केही पनि मिलेन, यो लोडहरू कम्बिनेसन चाहिँ यसले धान्न सकेन है त। अब यो ओ स्ल्यास एस भनेको चाहिँ के हो त भन्दाखेरि ओभर स्ट्रेस भने हो कि, ओभर स्ट्रेस भनेको चाहिँ फ्लेक्चरमा फेल भएको,
379 मात्र भयो भने चाहिँ
बिममा चाहिँ हजुर बिममा चाहिँ के भयो नि त भन्दाखेरि रेन्फोर्समेन्ट पुगेन भने हो कि यो चाहिँ
ओएस भनेको
ओभर स्ट्रेस भएको फ्लेक्चरमा फेल भएको भने है त। तर यदि यो पनि रातो कलर गएको छ हेर्नुहोस्, ए रातो कलर गएको छ, तर यहाँ यो भनेको के हो त, रेन्फोर्समेन्टको एरिया देखाएको है। यो 3427 छ नि, यो भनेको 3427 mm स्क्वायर हो कि यो दिएको छ। यो भनेको चाहिँ के हो त भन्दा टर्सनमा फेल भएको हो भन्छ है त यसलाई चाहिँ। यो ओसिलासियस भनेको चाहिँ फ्लेक्जरमा फेल भयो, यसमा भनेको सियरमा फेल भयो। यो चाहिँ फ्लेक्जरमा फेल भयो भनेको बिममा चाहिँ पर्याप्त मात्रामा चाहिँ बिमको साइजै पुगेन भने कि, भन्नुको अर्थ चाहिँ बिमको साइज पुगेन, रेन्फोर्समेन्ट रड पुगेन, यो चाहिँ फ्लेक्जरमा फेल भयो भने हो। यो भनेको चाहिँ एरिया चाहिँ देखाएको छ, ओसिलासियस चाहिँ देखाएको छैन। यो भनेको चाहिँ सियरमा फेल भएको भने है त हो। अब यसको सबैको औषधि भनेको के हो त भन्दाखेरि सुरुमा गर्ने त सबै हामीले मिलाउनु पर्ने हो होइन, सब मिलावटी गर्नुपर्ने हो। यसको औषधि भनेको चाहिँ मात्र के हो त भन्दाखेरि साइज पुगेन भने नि त, अब साइज बढाउनु भए उपाय छैन, अब साइज बढाइदिने। यो कति साइज रहेछ यसको हेर्नु त, राइट क्लिक गर्ने, थिचेर राइट क्लिक गऱ्यो भने यहाँ देखाउँछ 350 500 रहेछ, यहाँ देखाउँछ। डिटेलमा जानुहोस्, यहाँ डिटेलमा गयो भने यहाँ सबै देखाउँछ। हेर्नुहोस् है, यो बिम भनेको कुन हो, यो सबै। अब हाम्रो यो अब फ्लेक्जर डिटेल सियर डिटेल भने फ्लेक्जरमा पनि फेल भएको नि त हाम्रो त, यहाँ भन्छ कि यसले reinforcing require exceed maximum allowed, reinforcing require exceed maximum allowed होइन। यहाँ भनेको छ नि फ्लेक्जर रेन्फोर्समेन्ट भन्यो नि त, यहाँ भनेको के हो त, रिक्वायर रिबार के भयो त, ओभर एक्सेस भएको छ भनेको यो देखाएको छैन नि त हो। यस्तो यस्तो कुराहरू भनेको चाहिँ फेल भएको कुराहरू। सियरमा पनि अब हाम्रो सियरको भ्यालु हुन्छ, अब चाइनिज सियर हाम्रो के हुन्छ, एउटा डिजाइन सियर हुन्छ नि, डिजाइन सियरको भ्यालुभन्दा बढी आयो भने त्यो सबै यहाँनिर डिटेलहरू हेर्न मिल्छ है त। अब यो कुराहरूलाई चाहिँ अब कसरी ओभरकम गर्ने भन्दाखेरि चाहिँ साइज बढाएर गर्ने, एकपल्ट साइज बढाउँ होइन। अब यो हाम्रो त मिलेको त छैन, यो सबै मिलाएको भए हुन्थ्यो होइन। यसलाई के गरौँ भने एकपल्ट साइजै बढाइदिउँ है त।
के एरिया मोडिफाई गर्नु
यसलाई अब अनलक गरौँ,
कति
डिफाइन गरेर सेक्सनमा गएर अब साइज बढाउँदा नि भयो, मेटेरियल प्रोपर्टिज बढाउँदा नि भयो है। M25 M30 गराउन पनि सकिन्छ यदि अब साइज नै नबढाउने हो भने चाहिँ भन्ने कुरो हो। ल अब बिमलाई नै गरौँ, कलम पनि फेल भएको थियो के अरे हामीले हेरेनौँ है। ल ठिक छ,
कोलम पनि सबै भएको थियो।
अब बिम चाहिँ कति गरौँ त भन्दाखेरि
विथ
400 बाई 600 गरौँ एकपल्ट
मेन भने विथ।
होइन। फ्लेक्जरमा फेल भएको छ भने चाहिँ हामीले डेप्थ पनि बढाउनु पर्छ है। ल कलम पनि बढाइदिउँ न, केही ओभरकम हुन्छ कि भनेर हेर्नको लागि। खासमा गर्ने चाहिँ यही नै हो है, साइज नै बढाउने नै हाम्रो अरू उपाय अरू केही छैन।
तर यो फर्स्टमा नमिलाएर, मोडहरू नमिलाएर
सेरवालहरू हाल्न पर्ने हो होइन। कति गरौँ त भन्दाखेरि 450 450 छ, 550 550 एकपल्ट गरौँ है त। ट्राई गरी हेरौँ, ल 600 नै गरी हेरौँ। यो गरेपछि अब मैले सबैलाई एसाइन गर्नु पऱ्यो नि त होइन। म बिम सिलेक्ट गर्छु, सिलेक्टमा जान्छु, सिलेक्ट गर्छु, प्रोपर्टिजमा गएर फ्रेममा जान्छु। अब के त बिम हाम्रो
त्यसमै मोडिफाई गर्दाखेरि भनेपछि आउँछ कि
त्यसलाई मोडिफाई गरेछु मैले, भइसक्यो भनेपछि आफै मोडिफाई भयो है त। मैले एड कपी गरेँ जस्तो लाग्थ्यो। ल ठिक छ, ल यही मोडिफाई भएछ त, 400 बाई 600 नै भयो है त। यो पनि 500 बाई 600 भयो नि। एकपल्ट चेक गरेर हेरौँ है त।
त्यो मोड नमिलाइकन पछाडिको छ भने
अब इट्याब फाइलै यताउति भयो, जे होस् तपाईँहरूले बुझ्नु पऱ्यो।
त्यो मोड मिलाएपछि त्यस्तो धेरै ओभर स्ट्रेस आउँदैन।
गर्ने चाहिँ यही हो है। ल बुझ्नुभयो नि होइन, सबै मोड मिलाउने त्यसपछि गर्ने है त।
त्यसमा लोडहरू गरेको छैन होला नि, लोड कम्बिनेसनहरू
यसमा पास भएको सर।
यसमा पनि हेर्नु त ल, ल ल ल, कुनै पनि पास भएको छैन जस्तो है। भ्यू सो सेलेक्ट अब्जेक्ट गरौँ त, सेलेक्टै भएर हिँड्छ।
त्यहाँ लोड कम्बिनेसन राख्ने हो।
लोड कम्बिनेसन पनि छ है त। ल फेरि यसलाई यसो गरौँ,
एउटामा चाहिँ पुरै मिल्यो, एउटामा
do want to select them भन्छ। अब सबै यो के हुन्छ त सोझो गर्दा सबै हाम्रो त लगभग लगभग सबै नै फेल भयो है त। त्यो मिलाउनु पऱ्यो है त है। त्यो मिलाइसकेपछि चाहिँ हाम्रो के हुन्छ त, कुनै कुनै चाहिँ हाम्रो फेल हुन्छ, प्रायः धेरै जस्तो चाहिँ पास भएर अब कुनै कुनै केसहरूमा चाहिँ धेरै पनि फेल हुन सक्छन्। अब गर्ने भने के त भन्दाखेरि साइज नै बढाउने है त, साइज बढाउने ट्याली गर्ने। अब फेरि त्यो साइजले पनि भएन भने फेरि अर्को साइज बढाउने हो कि होइन, त्यही अनुसार चाहिँ गर्नुपर्छ है त। ल अहिले चाहिँ हामीले नमिलाएको पऱ्यो, अब मिलाएकोमा फेरि सबै पास भएको छ होइन। अब तपाईँलाई फेरि म देखाउँछु है त।
पक्का भयो।
अर्को क्लास नै होला नि त।
अर्को क्लास पनि छ, तपाईँहरूले एउटा नयाँ सफ्टवेयरै इन्स्टल गर्नुपर्छ भोलिको लागि।
ल यसरी डिजाइन।
सेपको लागि फाइल चाहिने हो। सेपको लागि फाइल चाहिन्छ हो।
त्यसको लागि नै चाहिन्छ।
त्यही फाइल सबै हाल्ने।
ल अब यसमा त केही पनि भएको छैन होइन, हामी सबै मिलाइसकेका छौँ नि त होइन। ल अब यो सबै पास भइसकेपछि चाहिँ अब हामीले हेर्ने भनेको के त भन्दाखेरि कलम र बिम डिजाइन गर्ने अथवा स्ल्याब डिजाइन गर्ने है त। अहिले तिनवटा हेर्छौँ है त हामी, कलम, स्ल्याब र बिम। अब स्ल्याब डिजाइन गर्नु कसरी त भन्दाखेरि स्ल्याब डिजाइन चाहिँ इट्यापबाट खासै हुँदैन। खासमा हामीले स्ल्याब पछि हामी भोलि पढ्ने सेफ भन्ने हुन्छ होइन, त्योबाट पनि डिजाइन गर्न मिल्छ। तर जेनरली प्र्याक्टिकल चाहिँ स्ल्याब चाहिँ म्यानुअली नै गर्छौँ कि। तपाईँहरूले स्ल्याब पढ्नुभयो नि होइन, आरसिसीमा पढिरहेको हो, त्यसमा टु वे स्ल्याब पढ्नुभयो, टु वे स्ल्याब पुग्नु भएको छैन? टु वे स्ल्याब हो। हो, टु वे स्ल्याबमा के हुन्छ त भन्दाखेरि टु वे स्ल्याबमा नि केसहरू छ कि वान साइड के अरे both side discontinuous, one side continuous हो। अब यो स्ल्याब हेर्नु त ल, यो स्ल्याब डिजाइन गर्नु पऱ्यो भने के गर्ने त, यसो के छ त, टु साइड डिस्कन्टिन्युस छ नि हो। अब यो त्यो केसमा बसेर काम गर्ने हो कि। अब यो स्ल्याब डिजाइन गर्नु पऱ्यो भने यो इन्टरनेट प्यानल पऱ्यो, इन्टरनेट प्यानल भन्ने छ, कुनै पनि साइड डिस्कन्टिन्युस छैन नि त, इन्टरनेट प्यानल हो यो। यसमा बस्ने त्यो म्यानुअली गर्ने हो कि स्ल्याब चाहिँ। अब हामीले गरेको कसरी गर्नुपर्छ भने तपाईँहरूले हामीले गरेको एउटा पिडिएफ छ, हामीले गरेको प्रोजेक्टको होइन, कलेजमा गरेको। तपाईँले जे जति पढ्नुभयो उमा आरसिसीमा स्ल्याबको त्यति नै मात्र हो है। तपाईँले पछि यस्तै गर्नुभयो, यही गरेर राख्नुपर्छ त, एक्सेल फाइलमा बनाउने अनि यसरी प्रिन्ट गर्ने। ल डिजाइन अफ स्ल्याब छ नि, अब डिजाइन अफ स्ल्याब पनि अब तिन चार तरिका गर्नुपर्छ कि केस अनुसार। यो चाहिँ के को गरेको थियो त, हामीले इन्टेरियर गरेको थियो नि, यसरी गर्नुपर्छ। इन्टेरियर स्ल्याब डिजाइन गर्दा के गर्ने, स्ल्याबको स्पान लेख्ने, नाप्ने, लेख्ने, लाइभ लोडहरू के कति छ, अब लाइभ लोड कसरी लेख्ने त, हामीले हिजो लाइभ लोड एसाइन गरेको थियौँ नि, त्यही लाइभ लोड टूवाला छन्, टू ग्रेड कति हो, हो यो सबै गर्ने हो। यी इन्डिभिजुअल जे होस् इन्टेरियर एउटा गर्ने, अब दुईवटा टु साइड डिस्कन्टिन्युस एउटा गर्ने, वान साइड डिस्कन्टिन्युस एउटा गर्ने, त्यो टाइपको हुन्छ, चार पाँचवटा टाइप आउँछ नि, त्यसरी गर्नुपर्छ है। यो चाहिँ अब सफ्टवेयरबाट होइन कि आफैले गर्नुपर्छ है। तपाईँले पढ्नुहुन्छ है, यो सब पढ्नुहुन्छ, टु वे स्ल्याबमा सब पढ्नुहुन्छ, यो सब पढेको कुराहरू। अनि लास्टमा चेक गर्ने, डिफ्लेक्सन कन्ट्रोल क्राइटेरियाबाट चेक गर्ने, डेभलपमेन्ट लेन्थ चेक गर्ने, नपढेको कुरा पनि हुन्छ है यहाँ, यहाँहरू भनेको पढेकै हुँदैन। अब यो IS हाम्रो कति डक्टाइल के अरे डिटेलिङ भन्ने कोड छ कि 13920 3920 वाला खासो कोड छ, त्यो पनि हेर्नुभयो तपाईँहरूले, सबै हेर्नुपर्छ कि। अब यो यहीँहरू पढेको हुँदैन हामीले, हेर्नु त।
सर, यो पिडिएफ दिनु मिल्दैन?
पिडिएफ पाइहाल्नुहुन्छ नि तपाईँहरूको, योभन्दा सिनियरको त ब्ल्याक बुकै हुन्छ नि, छ हुँदैन, मजाले मिल्छ, पिडिएफै पाइन्छ।
कहाँ भन्दा यो पिडिएफ दिनु टक्क, हामी यसबाट
होइन, तपाईँहरूको चलेको चलन के छ कलेजको अरू अनुसार हुन्छ, बुझ्नु भएन? कलेजको यो हाम्रो सुपरभाइजरको फर्मेट यो हुनसक्छ, तपाईँहरूको सुपरभाइजरको फर्मेट अर्कै हुनसक्ला।
हाम्रो नि यही हो कि सर?
पाइसकेको
छ सिनियरहरूको पाइन्छ के।
त्यो यस्तो के सर, त्यो सफ्ट कपी छैन कि हार्ड कपी
यो सब कपी होइन नि त हाम्रो,
भन्नु टास्क म्यानेजरमा
नदिने भनिदिनु न सबै।
यो सब कपी, यो त एक्सेल फाइल होइन नि त, सब कपीबाट एक्सेल फाइललाई जनाए यो कुरो। अब तपाईँहरूले लिङ्क छ भने माग्दा हुन्छ है त।
पैसा राख्नु, पैसा पैसा राख्नु।
टास्क म्यानेजर
यो अब दिने मिल्छ मिल्दैन म सल्लाह गरेर भन्छु है तपाईँहरूलाई, मिल्न त मिल्छ किन नमिल्ने हो र।
त्यो भनेको हुँदैन नै भने हो है।
एकान्तमा गयो भने मिल्छ।
ल अब यो मैले देखाउन खोजेको चाहिँ यस्तै खालको गर्नुपर्छ, तपाईँहरूले स्ल्याब पढ्नुहुन्छ, ल स्ल्याब पनि भयो है। अब हामीले के गर्छौँ त भन्दाखेरि कलम डिजाइन गर्दाखेरि,
अरू केही छैन,
यो इतिहासको रिपोर्ट पुरै होइन यो भएको।
ल यहाँ सुन्नु त, अब कलम डिजाइन गर्दाखेरि हामी के गर्छौँ त भन्दाखेरि कलमको कुरा गर्दाखेरि चाहिँ एलिभेसन भ्यूबाट चाहिँ अलिक राम्रोसँग देखिन्छ, त्यही भएर एलिभेसन भ्यूमा जान्छौँ है हामी। हेर्नुहोस् त, यसलाई म काट्छु। अब यसलाई एलिभेसन भ्यू बनाउन के गर्ने, यहाँ जाने, जुनसुकै एलिभेसन भ्यू गर्नुहोस् एउटा। ल यहाँ हेर्नुहोस् त, अब यो वाला आयो नि, यो भनेको के भनेको थिएँ त मैले,
770।
यो नम्बर आएको छ नि, के हो यो नम्बर भने?
त्यही लेखेको छ त माथिपट्टि हेर त। लङ्गिट्युडनल।
रेन्फोर्समेन्ट हो नि त, यो भनेको त एरिया दिया हो भनेर मैले भनेको थिएँ तपाईँहरूलाई है त। अब यसमा के हुन्छ त भने अब हामीले यसलाई चाहिँ हामीले कोलुमको कुरो चाहिँ के छ त भन्दाखेरि हामीले एनबिसी हेर्दा नि हुन्छ, IS code हेर्दा नि हुन्छ है त। एनबिसी हेर्ने हो भने चाहिँ के छ त भन्दाखेरि कोलुमको छैन। ल कोलुमको हेर्ने हो भने एनबिसीले के भन्छ त हेर्नुहोस् त, यहाँ सबै तपाईँहरूले पढ्नुपर्छ है। तपाईँहरूले फाइनल इयर प्रोजेक्ट के के गर्नुहुन्छ? अब एनबिसीको हेर्ने हो भने चाहिँ यो एनबिसी पनि हेर्नु हुन त IS code र एनबिसी लगभग सेमै हो। ल यो बिमको भयो है। ल कोलुमको यहाँ छ नि, है सबै पढ्नुपर्छ तपाईँहरू, सबै पढ्नु है, सबै लेखाएको छ कि। मेन मेन कुरो चाहिँ हामी भनिदिन्छौँ।
पिडिएफ पठाइदिनु।
अब यहाँ के भनेको थिएँ, मिनिमम डाइमेन्सन अफ कलम भनेको चाहिँ के हुनुपर्छ त, shall not be less than 20 dB। DB भनेको चाहिँ डायमिटर अफ लार्जेस्ट डायमिटर भनेको। यदि 20 एमएमको रड युज गर्ने हो भने चाहिँ 20 इन्टु 20 कति हुन्छ त, 400 भनेपछि 400 एमएमभन्दा सानो हुनु हुँदैन कलमको साइज, त्यो भनेको हो कि सबै छ है यहाँ यसरी भनेको छ। मेन कुरो चाहिँ मिनिमम डाइमेन्सन अफ कलम चाहिँ कति हुनुपर्छ, 300 एमएम मिनिमम, 300 एमएमभन्दा कम हुनुहुन्न कोडले भनेको छ। अब मेन कुरो बुझ्नुपर्ने चाहिँ यहाँ हो है, यो दुइटा हो है। तपाईँहरूले आरसिसी पढ्ने बेला चाहिँ IS 456 2000 use गरेर कलम डिजाइन गर्नुपर्छ, बिम पनि त्यही अनुसार डिजाइन गर्नुपर्छ। त्यसमा चाहिँ के भनेको छ त भन्दाखेरि आइएसमा चाहिँ 0.8%देखि मिनिमममा चाहिँ स्टिल रेसियो के भन्नुको अर्थ चाहिँ कलममा चाहिँ स्टिलको पर्सेन्टेज चाहिँ मिनिमममा चाहिँ 0.4%, म्याक्सिमममा 0.8%, म्याक्सिमममा चाहिँ 4% भनेको छ IS कोडले चाहिँ। तपाईँले पढ्दाखेरि त्यो पढ्नुहुन्छ, तर एनबिसी अनुसार गर्दाखेरि चाहिँ मिनिमममा चाहिँ कति त 0.01 भनेको 1% भनेपछि मिनिमममा चाहिँ 1% हुनुपर्छ र हाइएस्ट चाहिँ त्यही 4% नै छ है। म्याक्सिमम लङ्गिट्युडनल स्टिल रेसियो भनेको चाहिँ 4% भनेर भनेको छ है त। हो त्यही अनुसारै हामी यहाँ हेर्ने हो कि। अर्को यहाँ पनि भनेको छ मिनिमम डायमिटर अफ, अब लाग्छ 15-20 मिनट, 15-20 मिनट।
कति टाइम लाग्छ अझै? हजुर, 15-20 मिनट।
आधी घन्टा।
ल अर्को के भने हेर्नुहोस् त, यहाँ मिनिमम डायमिटर चाहिँ कति हुनु पऱ्यो त, 12 एमएम हुनु पऱ्यो भनेर भनेको नि त।
मुस्कान को
र अब यहाँ हामीले पर्सेन्टेज त के भनेको छ, पर्सेन्टेज निकाल्नु पऱ्यो कि हामीले। अब यहाँ त हामीले एरिया दियो नि, पर्सेन्टेज निकाल्नको लागि चाहिँ के गर्ने त भन्दाखेरि यसमै जाने हो। अनि यहाँनिर छ डिजाइन डिस्प्ले इन्फो छ नि, यहाँ गएर चाहिँ रेनफोर्समेन्टमा चाहिँ पर्सेन्टेज रिबार पर्सेन्टेजमा थिच्ने कि। अब यसले के गर्छ त पर्सेन्टमा दिन्छ है। ल भनेपछि यहाँ हेर्नुहोस् त, 0.8%, 0.8%। अब यसले 0.8% दिए पनि एनबिसीबाट गरेको छ भने चाहिँ हामीले 1% राखेर गर्नुपर्छ है, 1% राखेरै गर्नुपर्छ। अब यहाँ हेर्नुहोस् त ल, 1.09%, 2.15% भनेको 4% हो नि त हाम्रो लिमिट।
भनेपछि 4% भन्दा बढी छ भने हामीले के गर्नु पऱ्यो त? त्यसलाई त घटाउनु पऱ्यो, किनकि 4% भन्दा बढी हुनु भनेको नि त म्याक्सिमममा। हेर्नु त छ कि छैन, एकदम मिनिमम आएको छ है हाम्रो चाहिँ। यहाँ आएर ल हेर्नुहोस् त, ए 5 आएर रहेछ, 4.9 पनि आएर रहेछ, 5% भनेपछि यो C2 ग्रिडमा चाहिँ के आएर रहेछ त कलममा चाहिँ, यसमा चाहिँ फर्स्ट फ्लोरमा चाहिँ 5.37 आएको रहेछ। अब यसलाई मिलाउनलाई के गर्ने त भन्दाखेरि यो यसमा पक्कै पनि अब रेन्फोर्समेन्ट बढी आउनु भन्नुको अर्थ त्यसमा लोड बढी एट्र्याक्ट भयो नि त। लोड बढी एट्र्याक्ट भयो बेला भन्नुको अर्थ चाहिँ यसमा चाहिँ कि त सियर वाल हुनुपर्छ, त्यही भएर लोड एट्र्याक्ट भयो हुनसक्छ है। हामीले अब चेक गर्न सक्छौँ। भनेपछि 2C ग्रिडको चाहिँ कलम के भएर रहेछ त बढी, हाम्रो लिमिटभन्दा बढी गएको रहेछ। भनेपछि यसको पर्सेन्टेज घटाउनको लागि के गर्नु पऱ्यो त? अब साइज बढाउनु पऱ्यो, बुझ्नुभयो? यदि पर्सेन्टेज कम छ बढाउनु पऱ्यो भने चाहिँ साइज घटाउनु पर्छ है, गर्ने त्यसरी हो। ल अब यो 5.37 छ, यसलाई घटाउनु पऱ्यो मैले भनेपछि यो कहाँको रहेछ त? 2C रहेछ, फर्स्ट फ्लोरको। भनेपछि कलम चाहिँ फेरि के गर्नुपर्छ त? ओभरअली नै बढाउनु पऱ्यो नि त। फर्स्ट फ्लोरमा चाहिँ ठुलो बनाउने, माथि चाहिँ सानो बनाउने भन्ने हुन्छ त, रड त तलबाटै लाने हो नि त। भनेपछि 2C ग्रिडको चाहिँ हामीले कलम चाहिँ बढाइदिउँ। अब यसलाई बढाउन के गर्नु त? यसलाई अनलक गर्ने, यसलाई अनलक गर्ने। अब यदि सबैलाई के गर्न सक्छ त? यसरी सेलेक्ट गरेर असाइन गरेर म मोडिफाई पनि गर्न मिल्छ है त। भनेपछि पहिल्यै एउटा डिफाइन गरौँ। ए यो त हामीले पहिलाको भयो नि त है। ल ठिकै छ,
त्यो यतापट्टिको स्टिफनेस गर्नलाई
ल एड कपी अफ प्रोपर्टी गरौँ। ल यसको साइज बढाइदिउँ नि त होइन, हामी अब 500 500 राखौँ त। अब घट्छ घट्दैन भनेर थाहा हुनु पऱ्यो नि त हामीलाई होइन।
500 600।
ल 500 बाई 600 गरौँ। ल उसले भनिहाल्यो। हिट एन्ड ट्रायल गर्ने, यो सबै भनेको हिट एन्ड ट्रायल हो है,
त्यहाँ तल छ 600।
साँच्ची हो,
माथि धेरै भयो।
धेरै भयो हो। 500 बाई 600 है त। ल एकपल्ट बढाइदिउँ, ल यति बढाइदिउँ नि त। अब यो यसमा हाम्रो बढी भयो भने यसमा सेलेक्ट गरेर असाइन गरौँ न, कुन हो त यही होइन, एप्लाई गरौँ न। यहाँ देखाउँछ यसरी छेउछेउको चाहिँ 400 बाई 400 बस भयो, यो चाहिँ के भयो त 500 बाई 600 भयो नि। एकपल्ट फेरि रन गर्ने हो यसरी। यो गर्ने यही हो त। अब हिट एन्ड ट्रायल गर्ने यसरी नै थाहा हुन्छ। इकोनोमिक डिजाइन भन्छौँ नि हामीले, यसरी नै हो। अब 500 बाई 600 हामीले लेखाउँ होइन, अब त्योभन्दा अलिक कममा हुन्छ कि भन्ने फेरि कममा चेक गर्ने, ए भएन फेल खायो भने फेरि अलिक बढाउने, यही हो गर्ने, यही हो।
सबै सेफ आयो भने चाहिँ साइज घटाउँदा नै हुन्छ है, एकैचोटिमा सबै सेफ भयो भने।
अब यसलाई यो गरिसकेपछि के गर्ने, फेरि यसलाई स्टार्ट डिजाइन चेक गरौँ, त्यसपछि मात्र रेन्फोर्समेन्ट देखाउँछ कि यसले।
यो त अब 15 मिनट 10 मिनट जति लाग्छ।
रिभार पर्सेन्टेज नै हो नि है। ल 5 थियो अघि न, अहिले अलिक घट्यो नि होइन त, अघि न 5 पोइन्ट कति थियो, अहिले घट्यो भने चाहिँ अझै पनि 4 भन्दा बढी आयो नि त। भनेपछि यसलाई अझै के गर्न सकिन्छ त हामीले त्यही अनुसार गर्न सकिन्छ, घटाउनु साइज बढाएर।
पाउनु पर्छ यो।
तर यो केसमा के भयो हुनसक्छ भने यो 2Cमा के होला त, अब फर्स्ट फ्लोरमा यसमा केही लिफ्टहरू आयो कि ए यसमा नजाउँ न, म प्लान हेर्छु। 2C कहाँ छ हेर्नुहोस् त। ल यो कलम हो नि त। अब यसमा के रहेछ त हेर्नुहोस् त, लिफ्ट वाल छ नि त। हो, जति लिफ्ट वाल भयो त्यति नै स्टिफनेस भयो, त्यति नै त्यसले फोर्स एट्र्याक्ट गर्यो कि, त्यही भएर त्यति नै रेन्फोर्समेन्ट बढ्यो कि, बुझ्नुभयो? त्यो केस भयो कि यसमा चाहिँ। अब जाँदै गएन, जति साइज बढाउँदा पनि भएन भने उपाय छैन, कि त लिफ्ट वाल फाल्नुपर्ने हो कि नत्र त्यही अनुसारै लिफ्ट वाल पनि अब लिफ्ट वालको अझै थिकनेस बढाइदिने हो कि के गर्ने हो, त्यसरी मिलाउनु पर्छ कि यसमा। त्यही भएर बढी आइरहेछ नि होइन, लिफ्ट वाल टच एट्याच भएर हो कि, बुझ्नुभयो? अब यो बिम छ नि यहाँ बिम, अब यहाँ त बिम पनि हुन्छ नि, यही बिममा पनि बढी रेन्फोर्समेन्ट आइरहेको हुन्छ कि।
लिफ्ट भएर त्यसले फोर्स एट्र्याक्ट बढी गर्यो कि। ल यसरी गर्ने है त। यसरी गरिसकेपछि अब हामीले अब यहाँ हामी हेर्छौँ अब कसरी चाहिँ यो त भयो। ल मानौँ अब हामीले यसमै डिजाइन गर्नु पऱ्यो भने अब चाहिँ हामीले ड्रइङ बनाउनु पर्ने हुन्छ नि त। स्ट्रक्चरल ड्रइङहरू देख्नुभयो होला, डिटेलिङ, सरी डिटेलिङ हो। त्यस्तो गर्नु पऱ्यो भने चाहिँ अब यसमा अब यही यसमा गर्ने हो भने अब हामीले रेन्फोर्समेन्ट हेरेर कति रड राख्ने त्यो फिक्स गर्नुपर्छ कि। जस्तै अब यहाँ पर्सेन्टेजमा थाहा हुन्न, त्यही भएर के गर्छु त म भन्दाखेरि यसलाई चाहिँ रेन्फोर्समेन्टमा गएर एप्लाई गर्छु। अब यसले एमएम स्क्वायरमा एरियामा देखाउँछ होइन। अब मैले यसमा गर्नु पऱ्यो भने अब म के गर्छु त भन्दाखेरि यसमा कति छ खासमा जेनरली भनेको चाहिँ कस्तो हुनुपर्छ भने तपाईँको रेन्फोर्समेन्ट चाहिँ घट्दै घट्दै जानुपर्ने हो है। अब यसमा के छ त, यो भने तलको हो, यसमा कम छ, यसमा चाहिँ बढी छ, यसमा घटेको छ। अब योबाट चाहिँ ठिकै भइरहेको नि होइन। यस्तो हो भने चाहिँ बढीको कुरो चाहिँ यहाँ तल राखिदिने कि, यही 46 नै तल राखिदिने कि, किनकि तलको चाहिँ कम रेन्फोर्समेन्ट माथिको चाहिँ बढी गर्ने भएन नि त। यो किन चेन्ज आएको हुनसक्छ भन्दाखेरि हामीले तल बेसमेन्टबाट त हाइट लिएको थिएनौँ होइन, तल चाहिँ हामीले के अरे अर्थको लोड नै कन्सिडर गरेको थिएनौँ नि त। हाइट लिने बेला हामीले यहाँ माथिबाट लिएको थियौँ नि, हो त्यसो त त्यस भएर पनि यसमा चाहिँ त्यो बढी कम आउन सक्छ है त। अब हामीले यदि यो फुलफिल गर्ने हो भने ल कति रहेछ त, 4624 mm स्क्वायर रहेछ है त। यसमा कति डन्डी राख्ने भन्ने कुरो पत्ता लगाउँदाखेरि चाहिँ यो चाहिँ प्रोफेसनली गर्ने बेला चाहिँ यसरी गरिन्छ। अब तपाईँहरूले एफएफएम कसरी गर्ने त्यो पनि अहिले म भन्छु है त। त्यो भन्नु अर्थ म अब मैले एउटा एक्सेल फाइल बनाएको छु, त्यही फर्म बनाएको छु भन्नाले फर्मुलाहरू त्यही एरियाको फर्मुलाहरू हाल्ने हो होइन। ए त्यो यहाँ छैन क्यारे,
सर्च गरेर त छ होला क्यालकुलेटर।
मैले पेनड्राइभमा हालेको छु कि छैन त्यो त अब हालेको भए चाँडो हुन्थ्यो, नत्र बनाउनु मिल्छ है। त्यो एक्सेल फाइलमा त्यही छिटो क्यालकुलेसन सजिलो होस् भनेर चाँडो गरे हो होइन। यसमा मैले हालेको छैन क्यारे। ल जस्तै के गर्ने भने म यहाँ एक्सेल फाइलबाट खोल्छु, केही फरक पर्दैन त्यसले। जस्तै रिबार पर्सेन्ट कुरा गर्दाखेरि चाहिँ अब यहाँ म चाहिँ डायमिटर दिन्छु, यहाँ चाहिँ नम्बर दिन्छु, यहाँ चाहिँ एरिया दिन्छु, यहाँ चाहिँ टोटल एरिया दिन्छु है। तपाईँहरूले पछि गर्न सक्नुहुन्छ। अब डायमिटर मैले यहाँ दिन्छु भने चाहिँ एरिया के गर्छु त म इक्वल टु गरेर एरिया भनेको के हो त, पाई आर स्क्वायर होइन त, पाई डी स्क्वायर बाई 4, पाई यो इन्टु यही बाई 4, यही हो नि त एरिया होइन। इन्टर गरौँ, के भयो त यहाँ, भयो त यो, ए सरी यस्तो हुन्थ्यो नि त, पाईको त फङ्सनै अर्कै हो नि त है, बिर्सियो सबै। इक्वल टु यहाँबाट सजिलो हुन्छ, पाई बन्द होइन, इन्टु गरौँ, यो इन्टु यो, यो मैले पहिले बनाएको थिएँ त्यो फाइलै अर्को ल्यापटपमा छ कि त्यही भएर। पाई स्क्वायर बाई 4 गरौँ त, बाई यसलाई क्लोज गरौँ न, नगर्दा नि भयो है, बाई 4 गरौँ है। ल मैले यहाँ 20 दिएँ भने के हुन्छ त, यति आयो नि होइन। अब यहाँ नम्बर पनि दिन्छु, नम्बर दियो भने मैले यहाँ फर्मुलामा के गर्नुपर्छ त, यसलाई यसो गरेर यहाँ अगाडि दिउँ नि त, यो इन्टु नम्बर गर्नु पऱ्यो नि होइन। ल मैले 1 दिएँ भने 1 आयो है त। यसरी गर्ने कि। अब यो गरेपछि अर्को पनि त्यही नै भयो। यसलाई म यहाँ तल यसरी सार्छु, यो किन गरेँ अहिले थाहा हुन्छ है त। यदि मैले 12को डन्डी दिएँ भने, 1 नम्बरको दिएँ भने यहाँ एक्सतिर आउँछ नि एमएम स्क्वायर है। यो गर्नुको अर्थ कसरी त भन्दाखेरि फास्ट क्यालकुलेसन गर्नको लागि चाहिँ मैले तपाईँलाई बुझाउनलाई मात्रै गरे हो। अब यो गर्नुको अर्थ चाहिँ के हो त भन्दाखेरि यसको यो रेन्फोर्समेन्ट यति दिएको छ नि भनेपछि योभन्दा कम त हामी हाल्नै पाएन कि, योभन्दा अलिकति बढी चाहिँ राख्नु पऱ्यो कि। भनेपछि 4624 गर्नको लागि मैले अब कतिवटा डन्डी राख्नुपर्छ भन्दाखेरि जेनरली आइडियाको लागि चाहिँ 4624 जेनरली अब त्यही खालको बिल्डिङको अथवा त्यो एरियामा चाहिँ कतिवटा डन्डी राखेको छ, कति साइजको राखेको छ भन्ने कुरो विचार गर्ने। यो डिभाइड मैले अब यदि यो धेरै छ नि त एरिया, मैले अब 28 एमएमको डन्डी राख्ने हो भने इक्वल टु गर्नु बिर्सेँ है। ए यो त भएन भने चाहिँ 165वटा आयो नि त, यो त अलि मिल्यो त मिलेन नि होइन, यो एकदम धेरै हो कि। भनेपछि अब हाम्रो ए यो होइन नि त, सरी, यसलाई मैले अब 28को राख्ने हो भने त एरियाले डिभाइड गर्नु पऱ्यो नि त होइन। ल भनेपछि अब के गर्नु पऱ्यो त यहाँ इक्वल टु कति त 615 616 गरौँ है त, 7वटा भयो। अब त्यत्रो साइज कतिवटा छ, त्यसपछि ग्यापिङ कतिवटा छ त्यो पनि हेर्नुपर्छ। त्यो कहाँबाट हेर्ने भन्दाखेरि यहाँ कोडले भनेको छ है, यहाँ हेर्नुहोस् त है, यो बिचको यो ल्यापिङको स्पेसिङ, यो बिचको स्पेसिङ कति हुन्छ, कलम कलम बिचको कति राख्नुपर्छ होइन, कन्क्रिट छिर्ने हुनुपर्छ नि त, तपाईँको एग्रेड छिर्ने त हुनु पऱ्यो नि ग्यापिङ, त्यस्तो खालको सबै यहाँ हुन्छ है त। हो त्यही ग्यापिङ मिलाएर चाहिँ हामीले नम्बर अफ त्यो हेर्छौँ। अब यो 7वटा भनेको अलिक यसमा ग्यापिङ धेरै आउँछ नि त होइन, यो धेरै भयो। अब भने चाहिँ 28 नगरौँ, 28को नराखौँ, हामी 25को राखौँ, 25 पनि 25को राखौँ त एकपल्ट के हुन्छ भने चाहिँ 490 आउनु पऱ्यो नि त होइन। भनेपछि यहाँ कति राख्नु पर्थ्यो 490 गर्ने चाहिँ लगभग गर्ने यसरी नै हो है। 441 राख्यो भने 9वटा आउँदो रहेछ, भनेपछि लगभग लगभग 10वटा आउँदो रहेछ। अब स्क्वायरवाला छ भने चाहिँ अब मल्टिपल त्यही अनुसार राख्नुपर्छ, जस्तै 4को मल्टिपलमा राख्ने हो कि होइन, अब रेक्टेङ्गल छ भने चाहिँ 2को मल्टिपलमा राख्नुपर्छ कि, त्यसरी चाहिँ गर्नुपर्छ है। ल भनेपछि अब मानव कतिवटा रहेछ त यहाँ 10वटा डन्डी मैले राख्नु पऱ्यो है, यो चाहिँ मैले इक्जाम्पल दिनु लागेँ त। मानव 10वटा डन्डी राख्नुपर्ने भयो, 25 एमएमको 10वटा डन्डी राख्यो भने के हुँदो रहेछ ल हेरौँ त, बढी आयो थोरै आयो, थोरै आयो होइन। भनेपछि मैले 25वटा मैले अब 25 एमएमको होइन कि मैले अब कतिको पाउँछ, 25 पछि हाम्रो 28को हुन्छ नि होइन। भनेपछि अब नम्बर बढाएर पनि गर्न सकिन्छ, जस्तै 12वटा गरौँ ल, ल भयो नि त एरिया। यो चाहिँ के गर्छु त म अब यहाँ टोटल एरियामा चाहिँ म के गर्छु त भन्दाखेरि यसलाई मर्ज गर्छु, प्लस गर्छु है त। ल अघि नै के आएको थियो त भन्दाखेरि 25 एमएमको चाहिँ मैले 10वटा राखेँ मानौँ, ल 10वटा नराखौँ, 25 एमएमको 6वटा राखौँ, 6वटा राखौँ, अनि 25को नराखेर 20को चाहिँ म कति राखौँ त मानौँ, 10वटा पुऱ्याउनु पऱ्यो नि त, 4वटा राखौँ त, अझै पुगेन होइन त। भनेपछि यसलाई म 28 गरौँ न त। ल भनेपछि यदि 10वटा राख्ने हो भने चाहिँ कतिवटा चाहियो त मलाई अब 28को 6 चाहियो, 20 एमएमको 4वटा चाहियो, कति आयो 4951 आयो भनेपछि योभन्दा अलिकति बढ्यो नि त, भनेपछि भयो नि त होइन। हो अब फेरि माथि कतिवटा राख्नु पऱ्यो, 4451 वाला छ भनेपछि त्यही अनुसारको मिलाउनु पऱ्यो कि। अब चाहिँ के गर्ने त भन्दाखेरि अब चाहिँ म त्यही अनुसार अब 6 अब 10वटै राख्नुपर्ने छ माथि पनि होइन, भने चाहिँ अलिकति घटाउँछु, किनकि अलिकति घटेको छ नि त। हाम्रो कति आयो त 49 थियो भने चाहिँ यो 46 कति छ, 44 छ होइन। हो भने चाहिँ अलिकति घटाउँछु ल म, भने चाहिँ यो 6वटा चाहिँ म 20को राख्छु, यो 4वटा चाहिँ म कति राख्छु त 16को राखौँ न, कि अझै भएन नि त। भनेपछि अब यो म अब अघि नै 25को थियो होइन, ल 6वटा 25को राखेँ भने अब यसलाई यसरी पनि बनाउन नि मिल्छ कि, यो भनेको हिट एन्ड ट्राईले गर्ने हो है, तपाईँहरूले अब कुन तरिकाले गर्न सक्नुहुन्छ त्यसरी गर्ने है त। ल है त, अब यसरी नै हामीले डन्डी राख्ने कुरो भयो नि होइन, डन्डी यसरी राख्ने हो सबैमा। विशेष गरी चाहिँ राख्ने चाहिँ केमा त भन्दाखेरि हाइएस्ट केमा आएको छ त्यसमा हेर्नुहोस् कि, बढी केमा आएको छ त्यसमा डिजाइन गरेपछि अर्कोमा डिजाइन गर्नु परेन नि त, त्यो भयो। अब तपाईँहरूले एफआइबीमा चाहिँ गर्ने कसरी त भन्दाखेरि फेरि म तपाईँलाई रिपोर्ट देखाउँछु है त। एफआइबीमा झन्डर छ कि यसरी गर्नै मिल्दैन। एफआइबीमा एउटा के छ त प्रोसेस छ कि, तपाईँलाई आइडियाको लागि है, यो चाहिँ यो के को त भन्दाखेरि ल यही होला। ल कलम लिफ्ट वाल रहेछ है यो।
अभिस यसरी ट्रान्सफर्म हो नपर्ने
ल हेर्नु त यहाँ। अब तपाईँले एफएफपीमा चाहिँ यसो गर्नुपर्छ, तपाईँले बिम तपाईँले कलम सिलेक्ट गर्नुपर्छ है, कुनमा चाहिँ बढी हामीले कलम तपाईँहरूले आरसिसीमा पढ्दाखेरि चाहिँ तिनवटा केस चारवटा केसमा चाहिँ कलम डिजाइन गर्छौँ कि, एउटा हाइएस्ट एक्जियल लोड लागेको ठाउँमा, अर्को चाहिँ एक्जियल लोड सँगसँगै मोमेन्ट पनि लागेको ठाउँमा, अर्को इसेन्ट्रिसिटी भएको ठाउँमा तपाईँले कलममा पढ्नुहुन्छ आरसिसीमा, हो त्यही गर्ने हो सबै। अब यसमा चाहिँ के हो त, यो लोड कम्बिनेसनमा चाहिँ यो बढी क्रिटिकल देखियो, यसमा चाहिँ पियु हाम्रो चाहिँ अब इँटाबाट के के आउँछ त भन्दाखेरि इँटाबाट आउने भनेको यहाँहरू यो भयो एक्जियल लोड इँटाबाट निकाल्ने हो यो सबै हो। त्यसपछि यहाँ हाम्रो के छ त भन्दाखेरि मोमेन्ट पिओ छ नि, यो यहाँ छ, यहाँ होला, यहाँ यो सबै इँटाबाट आउँछ कि, इँटाबाट निकाल्ने। कसरी निकाल्ने भने यसरी निकाल्ने। अब हेर्नु यहाँ फेरि टेबलमा जाने, सब यसमा जाने, यही भ्यालु राख्ने अनि आफैले म्यानुअली गर्नुपर्छ कि एफएपीमा चाहिँ झन्झट चाहिँ त्यो छ कि। अब फ्रेम एसाइनमेन्टमा होला, यहाँ फ्रेम लोड एसाइनमेन्ट भन्ने होला होइन, हान्दिनँ यसमा है के केमा छ कि, यही त्यही अनुसार फेरि म्याक्सिमम् मिनिमम मिलाउनु पर्छ कि। ए यहाँ फोर्स छ नि आयो, यो पनि होइन, अझै अर्कोवाला हो है। यहाँ डिजाइन फोर्स भन्नेमा होला। यहाँ कलम छ नि, ओके। यसरी गर्नुपर्छ, हामीले गरे यसरी नै हो। अब सम्पूर्ण देखाउनुपर्छ कि उमा चाहिँ। ल हेर्नुहोस् त्यहाँ, अब यो कलममा कुन कलममा चाहिँ बढी आहा भन्नुको लागि, अब यो अब हाम्रो एक्जियल फोर्स कुनमा बढी आहा भन्नुको लागि यसलाई राइट क्लिक गरेर एसेन्डिङ गर्नुहोस् न, सर्ट एसेन्डिङ ए डिसेन्डिङ गर्नु पऱ्यो नि होइन। ए फर्स्ट फ्लोरको कलम नम्बर 8मा चाहिँ सबसे हाइएस्ट आएर चाहिँ कति त 4832 हो। अब यसकै सिधा भएको सबैलाई गर्नु पऱ्यो कि डिजाइन, त्यसै गर्नुपर्छ है। ल अब
त्यत्रो साइज राख्नु माइनस पनि हाल्छ मतलब के भयो?
माइनस चाहिँ नेगेटिभवाला हो, त्यसलाई पर्दैन। ए पीको चाहिँ पोजिटिभ गर्दा नि हुन्छ होइन, जुन बढी आएको छ त्यही गर्ने, माइनस बढी आयो भने माइनस गर्ने, उता बढी आएको छैन। अनि यो पनि हेर्ने, मोमेन्ट पनि हेर्ने, कुनमा बढी मोमेन्ट आएको छ त्यही फेरि डिजाइन गर्नुपर्छ। त्यो यसरी गर्नुपर्छ है, एफएपीमा चाहिँ त्यो देखाउनै पर्छ। अब बिमको कुरो पनि, अब बिमको कुरो हेरौँ अनि सक्यो है त आज डिजाइनको लागि। अब बिममा पनि तपाईँले यहाँ देख्नुभयो नि, ल ग्राउन्ड फ्लोरमा म हेर्छु। ए बिममा पनि यो सबै के हो त, यी रेन्फोर्समेन्ट देखाएको हो नि त हो। बिममा तपाईँहरूको एक्स्ट्रा बार थ्रु बार भन्ने थाहा, एक्स्ट्रा बार थ्रु बार भन्ने थाहा छ? थाहा छैन। बिममा के छत ढलान गर्ने बेला जानुभएको हो? त्यो बिममा के के हुन्छ त भन्दाखेरि एजतिर चाहिँ बिमको अब एउटा बिम छ भने दुईवटा एज यहाँ हेर्नु है, यही एउटा बिम हो भने यो राइट एज, यो लेफ्ट एज, यो राइट एज हो नि त, यहाँ मिडल हो नि त हो। त्यो कर्नर कर्नरतिर चाहिँ माथि पनि रड हुन्छ, अनि सर्टेन ठाउँमा मात्र रड हुन्छ कि, त्यसपछि चाहिँ रड हुँदैन, तल चाहिँ पुरै रड गएर हुन्छ। त त्यो विचार गर्नु है त हो, त्यो क्र्याङ्क गरे भन्छ नि हो। त्यो भनेको चाहिँ हाम्रो के हो त भन्दाखेरि यो सपोर्ट सपोर्टतिर चाहिँ नेगेटिभ मोमेन्ट आउँछ, नेगेटिभ मोमेन्टलाई रेसिस्ट गर्नलाई चाहिँ माथि पनि हाम्रो उ हुन्छ कि हो। यो भनेको चाहिँ माथि माथि सर्टेन एउटा डिस्टेन्ससम्म कोडले भनेको छ, त्यो डिस्टेन्ससम्म चाहिँ हामीले 0.3 एल हो कि 0.25 एल छ है, त्यो त्यतिसम्म चाहिँ हामीले एक्स्ट्रा बार लानुपर्छ, त्यसपछि अरू चाहिँ थ्रु बार लानुपर्छ भने हो कि। तपाईँहरूलाई अब फेरि एउटा म देखाउँछु अनि बुझाइदिन्छु ल। उनीहरूले तपाईँहरूले पढ्नु यो पढ्नुहुन्न
मलाई पढाइ।
अनि तपाईँहरूलाई यो स्ट्रक्चर ड्रइङमा देखाउँछु ल म तपाईँलाई, भिजुलाइज हुन्छ अलिकता। हालेको छ कि छैन? हालेको छ कि अरे यो सबै बनाउनुपर्छ स्ट्रक्चर ड्रइङ अटोक्याडबाट सबैहरूले। ए यो स्ल्याबको भयो है, यहाँ बिमको आउँछ होला है। ल यहाँ हेर्नुहोस् त, ल यहाँ हेर्नुहोस् त, यो सेक्सन हो कि। ए ल यहाँ हेर्नुहोस् त, यो लेफ्ट साइडतिर चाहिँ यो रड हेर्नुहोस् त, यहाँसम्म त पुगेको नि त, त्यसपछि यो कर्नरतिर यहाँसम्म मात्र पुगेको छ नि त, तर बिचमा छ त, बिचमा त यो पुरै गएको छैन नि त। हो, यो पुरै गएको रड चाहिँ थ्रु बार भन्छ। अनि यो सर्टेन यो हाम्रो यो एजबाट चाहिँ सर्टेनसम्म मात्र 0.3 एलसम्म गएको रडलाई चाहिँ एक्स्ट्रा बार भन्छ कि। यसो क्रस सेक्सन हेर्नु नि, यहाँ चाहिँ यो थ्रु बार भयो, अनि यो तलको चाहिँ एक्स्ट्रा बार हुन्छ कि यो तलको चाहिँ हो। अब यही कुरोहरू पनि हामीले यहाँ डिजाइन गर्दाखेरि यहाँ एरिया दिएको छ कि, भनेपछि 382 mm स्क्वायरलाई फुलफिल गर्नको लागि पनि यहाँ रड राख्नु पऱ्यो, त्यो अघि नै गरे जस्तै साइज दिएर नम्बर दिएर, अनि यहाँ पनि त्यही अनुसार दिनु पऱ्यो कि सबै। अब 581 छ, यहाँ 651 छ। यहाँ अब फेरि बिम डिजाइन गर्ने बेला सरलै यो मात्रै डिजाइन गर्ने होइन नि, यो सबैले हेर्नुपर्छ, यो यसको एक सबै हेर्नुपर्छ, किनकि बिमको साइज त एउटै राखिन्छ नि त ओभरअलली हो। अब यसमा हेर्दाखेरि के के गर्ने त भन्दाखेरि माथि हेर्नुहोस् त, 771 छ, यहाँ 382 छ, 382 छ, 382 छ, भनेपछि 771लाई फुलफिल गर्ने रड राख्यो भने त 382लाई त मिल्छ हो, त्यसरी रड राख्ने। अनि थप अब यसमा 466 छ भनेपछि यसमा अब कति राख्नु पऱ्यो, यसमा कति बढाउनु पऱ्यो, त्यो सबै अब हामीले अब त्यो अघि नै गरे जस्तो गर्ने। अब तर प्रोफेसनलले यसरी गरिन्छ, एफओबीमा कसरी गरिन्छ त भन्दाखेरि म फेरि देखाउँछु तपाईँले हेर्ने। एफओबी भन्नाले फाइनल इयर प्रोजेक्टमा खोइ कहाँ छ, यहाँ हेर्नु चाहिँ अब बिममा जान्छु है म, आफै हेर्ने हो।
होइन, अलि भन्नु न, अलि भन्दाखेरि सजिलो हुन्छ क्या।
भनिदिनु, अनि अहिले एकछिनमा चाहिँ पठाइदिनु भनौँ।
होइन, तपाईँहरूले बुझ्नु पऱ्यो नि त सबै सकेर।
ठिक छ त्यसो भए चाहिँ।
कलुमै आइरहेछ होला, बिम माथि नै होला।
अलिक ढिलो भयो
यो चाहिँ पठाइदिन्छु आज।
पछि उहाँहरूले आफै गर्नुहुन्छ।
ल यहाँनिर हुन्छ है, लेफ्ट इनमा हेर्नुहोस् त, लेफ्ट इनमा हगिङ मोमेन्ट कति आयो त्यो पनि इटाबाट लिने, बिचमा स्यागिङ कति आयो, त्यसपछि मिड स्पानमा कति आयो, सब छ है, यही गरेर गर्नुपर्छ है त। र डिजाइनमा यदि यस्तै हो, अनि ठक्क ड्रइङ बनाउने, नाम लेखिदिने, साइन हानिदिने।
एक वर्षमा सकिन्छ कि?
ल है त, केही छ अब गरेपछि थाहा हुन्छ, अहिले त केबाट केबाट हुन्छ, पछि यो भिडियो हेर्नुहोस्, पछि विचार गर्नुहोस् है त। ल अहिले सकाउँ ल।